क्रम निकै ढिलो हुँदैछ। हाम्रो पछिको समय चाहिँ हामीले समयको पालनाकै लागि लिमिट गरेको हुनाले हामी जति सक्दो चाँडो कार्यक्रम सुरु गर्छौँ। हस्, आज छैटौँ दिनको कार्यक्रममा सम्पूर्ण सरमेमहरूलाई हार्दिक स्वागत छ। हामी फोटोसपको आज छैटौँ दिन तथा आइसिटी कार्यक्रममा हाम्रो एडभान्स आइसिटी कार्यक्रमको पनि छैटौँ दिन नै हामी फोटोसपलाई अब अन्त्यतिर लाँदैछौँ बिस्तारै, त्यसपछि अरू कोर्सहरू आउलान्। हस्, आजको सहजीकरण सुरु गरिदिनु हुन तुलसी सरलाई अनुरोध गर्दछु।
हस् सर, मैले आजको प्लेटफर्मलाई सम्हाल्दैछु र स्क्रिन सेयर गरेर अगाडि बढ्न चाहेँ। सबै सर म्यामहरूलाई मेरो न्यानो नमस्कार र म पावर पोइन्टबाट अगाडि बढ्दैछु र तपाईँहरूले यहाँ सानो देखिराख्नु भयो होला आजको विषयवस्तुसँग सम्बन्धित कुराहरू। त स्क्रिन सेयर भइरहेको छ होइन सर?
भइरहेछ सर।
सबै सरहरूलाई मैले फेरि पनि न्यानो नमस्कार गरेँ र आज हामी डिप्लोमाको छैटौँ दिन र ओपिटी सरी फोटोसपको पनि हामी छैटौँ दिनमा छौँ, झन्डै मैले ओपिटी म्याथ भने। र हिजोको विषयवस्तुलाई आज थोरै जोड्ने प्रयास गर्दैछु। हिजो गर्दा गर्दै हामीले थोरै मिस्टेकहरू गल्ती भएको पाएका छौँ, त्यसलाई फेरि अलिकति सुधारेर अगाडि बढ्नको लागि मैले यो विषयवस्तुलाई फेरि जोड्न चाहेँ र सर म्यामहरूलाई पनि अलिकति कन्फ्युजन बढिरहेकोले गर्दा यसलाई म आज अलिकति अगाडि सारेर अनि त्यस पछाडि चाहिँ आज बिल्कुलै नयाँ एउटा हामीले प्रयोग गर्दैछौँ जुन ब्याजको निर्माण। यसरी हामी ब्याज निर्माण गर्न सक्छौँ। हामीले योभन्दा अगाडि कोरल र फ्री ह्यान्डमा चाहिँ यसरी ब्याज बनाउन सिकेका थियौँ, अन्य ट्रेनिङहरूमा पनि सिकेका थियौँ र तपाईँहरूले सिक्नु भएको थिएन होला। तर तपाईँहरूलाई मैले यो फोटोसपमा नै सजिलोको लागि फोटोसपकै बढी प्रयोग हुने भएकोले गर्दा यहाँ ब्याज बनाउन आज सिकाउँदैछु। तपाईँहरूलाई जसरी एक्सनमा निकै कन्फ्युजन रहेको छ त्यसै गरेर यहाँ केही कीहरूले चाहिँ तपाईँहरूलाई कन्फ्युजन गराउन सक्छ, तर पटक पटकको प्रयोगबाट यो पक्कै पनि तपाईँहरूलाई क्लियर हुनेछ भन्ने आशा साथ आज हामी यो ब्याज बनाउन लाग्नेछौँ र आजको विशेष फोकस पनि यसैमा रहनेछ। र मैले स्लाइडबाट देखाउनु पर्ने कुरा यति नै जानकारीको रूपमा गनाएँ र अब म फेरि स्क्रिन सेयर मार्फत नै फोटोसपमा अगाडि बढ्न चाहेँ। मैले फोटोसप रेडी गरेको छु। मैले सर म्यामहरूलाई पनि रिक्वेस्ट गरिरहेको छु, तपाईँले स्क्रिन सेयर गर्नुभन्दा अगाडि कम्तीमा मिटिङमा बस्नु हुँदाखेरि आफ्नो सम्बन्धित मिटिङमा सम्बन्धित प्रोग्राम चाहिँ खोलिदिनुहोस् र सेयरिङ गर्नुहोस्, अनि सजिलो हुन्छ। तपाईँहरू सेयरिङ गर्नुहुन्छ अनि चाहिँ प्रोग्राम खोल्नुहुन्छ, कम्तीमा त्यसले 1-2 मिनट त हाम्रो भ्यालुलेस बनाइदिन्छ। ल, अब मैले यहाँ धेरै नबोलिकन फोटोलाई ल्याउँदैछु र त्यो हामीले नर्मल फोटोलाई चाहिँ बनाउन सकेका थियौँ, तर एउटा हामीले भएको अथवा चेन्ज गरिएको फोटोमा चाहिँ कार्य गर्न खोज्दाखेरि हाम्रो कोट मात्रै आउने, टोपी मात्रै आउने समस्या थियो। त्यसलाई समाधान गर्नको लागि अब हामी यहाँ अलिकति कार्य गर्नेछौँ। मैले यो फोटो ल्याएँ, त्यस पछाडि अब फेरि मलाई आवश्यक पर्ने दुईटा मेटेरियल, एउटा टोपी र अर्को कोटलाई ल्याउँछु। टोपी, त्यस पछाडि कोट मलाई कस्तो चाहिन्छ त्यही आधारमा छानौँ। ल, मैले यसलाई होइन अर्कोलाई लिन खोजेँ, ल यो यसलाई लिएँ अनि ओपन गरेँ। दुई चिज मसँग आइसकेको छ। तपाईँहरूले यो मैले च्याटमा पनि राखेको थिएँ, पक्कै पनि लिनुभयो होला। अब मैले यसलाई यता तानेँ, हेर्नुहोस् है, मात्रै यहाँ म के गर्दैछु, मुभ, तर यहाँ आएन होइन, अलिकति ड्रप डाउन भएन, निकै ठुलो रहेछ। यसलाई अब घटाउन तपाईँहरूलाई मैले किन सिधै तानेँ भन्दा यहाँ सानो बनाउने कसरी भन्ने पनि समस्या रहन्छ भनेर यसरी जब तपाईँले बनाउनु भएको चित्र चाहिँ के अरे फोटो चाहिँ छोपियो भने यसरी घटाउनुहोस्, यहाँभित्र गएर कन्ट्रोल यो सेपलाई चाहिँ वर्क स्पेसलाई चाहिँ तन्काउनुहोस् होइन, अनि फोटोलाई चाहिँ घटाउनुहोस्। त्यो पछि कत्रो छ भने यसरी बढी भएको हुन्छ नि त, अनि फोटोलाई चाहिँ घटाइदिनुहोस् अनि घटाउने पोइन्ट देखिन्छ। अब यहाँबाट हामी सिफ्ट थिचेर तान्छौँ यसरी। यस्ता टोपीहरू चाहिँ तपाईँहरूले हामीले अस्ति सेलेक्सन टुलको प्रयोग गरेर टोपीहरूलाई हामी काटेर निकाल्न सक्छौँ है। यसरी सार्नलाई तपाईँले माउसको गोलो घुमाउनु भए पनि हुन्छ है। अगाडि पछाडि गर्नुभयो भने तपाईँको त्यो फोटो चाहिँ अगाडि पछाडि घुम्नेछ, तलमाथि सर्छ। मैले अलिकति थोरै ठुलो बनाएँ। यसरी मिलाउनुहोस्, बिस्तारै मिलाउनु पर्ने हुन्छ। कुनै साइड बढी एरो कीको पनि प्रयोग गरेर तपाईँले हेर्न सक्नुहुन्छ। मिलाइसक्नु भएपछि इन्टर गर्नुहोस्, अझै अलिकति जुम बढाएर हेर्नुहोस्। र मैले हेन्स ग्लोबलको प्रयोग गरेँ। अब यहाँ थोरै कटेको छ, यसलाई यहाँबाट थोरै घटाउँ। कहिलेकाहीँ के हुन्छ भने बढी भएको चुचोलाई इरेजरको प्रयोग गरेर पनि काट्नुपर्ने हुन्छ। जस्तो हामीसँग इरेजर छ नि यहाँ, यही इरेजरको प्रयोग पनि गर्नुपर्ने हुन्छ। तर यहाँ मलाई अहिले इरेजर क्लिक गर्दा प्रयोग गर्न दिएको छैन। त्यस्तो हुँदा हामीले लेयरमा हेर्नुपर्छ। यो काम सक्यो, यसलाई मैले बन्द गरेँ। लेयर अब अहिले हामी यसमा क्लिक गरौँ है। अनि यो टोपीमा चाहिँ हामीले इरेजर प्रयोग गर्नु। अघि यहाँ हुँदा चाहिँ इरेजर दिएको थिएन, अब मैले यसमा क्लिक गरेँ। अब हेर्नुहोस् त हाम्रो इरेजर चाहिँ ठुलो छ। बिग ब्राकेट, स्टार्टिङ बिग ब्राकेटलाई चलाउनुहोस् र घट्दै जानेछ। अब यहाँबाट सट्ट टच गर्नुहोस्, माउसले क्लिक हो, यतिको भए लगभग हुन्छ। अब हामी के गर्छौँ, यसलाई फेरि कन्ट्रोल माइनस, मैले कन्ट्रोल माइनस गरेँ। र फेरि हामी के गर्छौँ भने टुल चलाइसकेपछि त्यसैमा रनिङ गरिरहेका हुन्छौँ। मुभ टुलमा चाहिँ कन्भर्ट गरिदिनुहोस्, सजिलो हुन्छ कार्य गर्न। अब कोट चाहियो नि त मलाई, जाडो पनि छ, कोट लाउनु पर्यो। यसलाई तान्नुहोस्, कोट मैले यहाँ ल्याएँ र यसलाई अलिकति ठुलो बनाऊ, सिफ्ट थिचेरै तान्नुहोस्। हामीले सिफ्टको प्रयोग कम गरिरहेका छौँ, यत्तिकै चलाउँछौँ। सिफ्टलाई चाहिँ कम्तीमा म्यानेज गर्नुहोस्। फोटोसपमा सिफ्टको काम धेरै महत्त्वपूर्ण छ। सिफ्ट लेयर तपाईँहरूले एकदम बुझ्न जरुरी छ। सिफ्टले चाहिँ फोटोलाई बिग्रिन दिँदैन, तन्काउँदा चाहिँ सही तरिकाले तन्काउन अथवा सेपमा परिवर्तन आउँदैन। अब यसरी मैले फोटोलाई तानिरहेको छु है, यसरी तन्काउनुहोस्। अझै अब भाग देखिएन भने अझै अलिकति फोटोको साइज घटाउनुहोस् र अनि यसलाई तन्काउनुहोस्। एरोकीले यताउता सार्नुहोस्, लगभग मिलेको छ। तर तपाईँहरूले यहाँ एउटा कुरा के याद गर्नुहोस् भने यसरी जुम बढाएर हेर्नुभएको बेला चाहिँ पक्कै पनि यहाँ राम्रो देखिएन हौ भन्ने लाग्छ। किन हामीले यो अहिले हाई रेजुलेसन अथवा स्क्रिनको नजिकै ल्याएर हेरेका छौँ। यो फोटो त सानो हुने हो नि त, त्यसैले गर्दा सानो बनाएर चाहिँ हामी हेर्छौँ एकचोटि। यति गरिसक्नु भएपछि हामीले यो कोटलाई पनि बन्द गरिदिउँ, यसलाई पछाडि नराखौँ है। हिजो हामीले छोडेका थियौँ, त्यो कोट हराएर चाहिँ मुनि गएको थियो, तानेर ल्याउँदा आएको थिएन, अनि एक्सनको प्रयोग गर्दा खालि कोट आउँथ्यो। अब यति भइसकेपछि यहाँ लेयरमा हेर्नुहोस् त, तिनवटा लेयर देखिँदैछ होइन। यसलाई हामीले अघि म्यामले सोध्दै हुनुहुन्थ्यो, मेरोमा त लेयरै देखिएन, मर्ज लेयरै देखिएन भन्दै हुनुहुन्थ्यो। अब यति एउटा हामीसँग यहाँ लेयर चाहिँ कम्तीमा दुईटा चाहिँ हुनैपर्छ, अनि मात्रै मर्ज लेयर देखिन्छ। अब हामी यहाँ गएर के गर्छौँ त, लेयरमा गएर हेर्नुहोस् त, मर्ज भिजिबल। यदि तपाईँले यहाँ दुईटालाई मात्रै गर्ने भए अहिले कसरी गर्नुभयो है, माथिको यो मर्ज लेयर एक्टिभ गर्नलाई चाहिँ कम्तीमा यो दुईटालाई सेलेक्ट गर्नुपर्छ म्याम तपाईँले। अनि लेयरमा जानुहोस् त, अब मर्ज लेयर भन्ने आयो। तर अहिले चाहिँ हामी के गर्न खोज्दैछौँ त, अहिले चाहिँ हामी सबैलाई मर्ज गर्न खोज्दैछौँ। त्यसैले यहाँ सार्दा पनि नहलियोस् भन्नको लागि चाहिँ मर्ज भिजिबल अथवा फेटल इमेज गरिदिनु भए पनि हुन्छ, एउटै भयो। अब तपाईँले यसलाई टुक्राउन सक्नुहुन्न। अब मैले यहाँ के गल्ती गरिरहेको छु त, यसलाई डुप्लिकेट बनाएको छुइनँ, मेरो त्यो राम्रो फोटो त बिग्रिँदैछ, पासपोर्टमा कन्भर्ट हुँदैछ। यदि सम्झिनु भयो भने अब यसलाई डुप्लिकेट बनाउनुहोस् है। अनि त्यो फोटोलाई चाहिँ हामी सेभ नगरिकन के गर्छौँ, क्लोज। नदी मेरो त्यो चिनो फोटो बिग्रिन्छ।
अब चाहिँ फोटो डुप्लिकेट आयो। यति गरिसक्नु भएपछि अब तपाईँले कहाँ जाने त? क्रप। क्रप चाहिँ अब हामीले हिजो मिलाएका थियौँ साइज, आज हामी 30 बाई 35 एमएममा यो चाहिँ गरिसकेका थियौँ है। हामीले कहाँबाट साइज एन्ड रेजुलेसनमा गएर मिलाउनु पर्छ। हेर्नुहोस् त, मैले अब यहाँ एउटा राखेको छु, अर्को आएको छ होइन। क्लिक चाहिँ मैले कुनमा गरेँ? 27मा गरेको रहेछु, 30मा गरौँ, अनि चाहिँ त्यही 30को आएको हुन्छ। हेर्नुहोस् त, है यहाँ मिलाउनु पर्छ। अनि यसलाई चाहिँ हामीले यो इन्चमा राखिएको रहेछ, यसलाई चाहिँ सेन्टिमिटरमै राखिदिनुहोस् र रेजुलेसन 300। ओके, यसलाई सेभ गरौँ। अनि भित्र कर्सर राखेर यसरी तानौँ माउस पोइन्टरलाई। हो, यति भाग हामीलाई चाहिने हो नि त। अब इन्टर गर्नुहोस्, फोटो बनेको छ, अलिकति ठुलो देखिएको छ है, इन्चमा राखेर। र अघि हामीले केमा थियो? सिएममा, अलिकति यहाँ फरक देखियो। फेरि एकचोटि हेरौँ, गल्ती भयो कि होइन। यसमा जाउँ, सेन्टिमिटरमै छ, ठिकै छ। अहिले भएन भने फेरि यहाँ चेन्ज गर्छौँ है त। मैले यसलाई यतिकै छोडेँ र जुम घटाएँ, कन्ट्रोल माइनस। यो ठुलो वर्क स्पेसले हामीलाई गाह्रो पार्छ यहाँ काम गर्न। अब यो क्रप टुलमै रहेको बेला कुनै एउटालाई क्लिक गरेर क्रप गर्नुहोस् अथवा इन्टर गर्नुहोस्। कहिलेकाहीँ इन्टरले पनि त्यो लिइरहेको हुँदैन, त्यसैले मुभ टुलमा चाहिँ क्लिक गरिदिनुहोस्। अब यहाँबाट म घटाउँदैछु यसलाई, मुनिकोबाट तान्न सकेन यसरी माथिबाटै तान्दा पनि हुन्छ। यसरी अब यहाँ पोइन्टबाट तानिदिनुहोस्। अघि हेर्नुहोस् त, मेरो फोटो सादा थियो, भेस्ट लगाएको थियो होइन, अहिले टोपी र कोट लगाएको भएको छ। अब म चाहिँ के गर्छु त, यसलाई हाम्रो उद्देश्य भनेको एक्सन बनाउनु हो। विन्डोजमा जाँदैछौँ, एक्सनलाई क्लिक गरेँ। अब यहाँ मसँग एक्सन अगाडिकै छ, तर म फेरि तपाईँलाई एकपल्ट क्रिएट गरेर देखाउँछु। मसँग कुन फङ्सन चलेको छ त्यो चाहिँ हेर्छु है, F3 चलेको छ। फेरि क्रिएट न्यू एक्सनमा क्लिक गरेँ र मसँग F3 चलिसकेकोले अहिले म ल F2 नै चलाएँ। पछाडि के गरेँ त, रेकर्ड। अब म कहाँ जान्छु त, फाइलको न्यूमा। न्यूमा गइसकेपछि साइज पनि हामीसँग मिलेरै आएको छ, 6 र 4 बाई 6 इन्च इन्चमै छ, यो पनि पिक्सेल पनि इन्चमै छ। यति गरेर मैले ओके गरेँ। अब यसलाई यता सारेँ। किन सार्ने भन्दा हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, दुईटा पन्ना छोपिए किताबको पन्ना जस्तो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसैले छुट्याएँ। अब यहाँ क्लिक गरेर मैले कन्ट्रोल ए गरेँ अनि कन्ट्रोल सी, र यतापट्टि क्लिक गरेर कन्ट्रोल भी गरेँ। अब हेर्नुहोस् त, मैले अघि कहाँ मिस्टेक गरेको थिएँ, यो जुन साइज थियो क्रपमा, त्यहाँ चाहिँ मैले सिएम बनाइदिएँ, इन्चमै छोड्नु पर्ने भयो होइन। अहिले ल म यहाँ काम चलाउ गर्नेमा है, घटाएँ यसलाई। ल एउटा अन्दाज हुन्छ नि हामीलाई यत्तिको चाहिँ ठिक छ है भनेर, त्यो आधारमा गर्ने। घटाउँदा पनि सट्टै घटाउने होइन, त्यही आधारमा एउटा घटाउँ। तर पछि चाहिँ हामीले काम गर्दा अथवा प्रिन्ट गर्न दिँदा चाहिँ यसरी नघटाउँ, एक्चुअल साइज राखेरै काट्नुपर्छ। त्यस पछाडि मैले यहाँ तानेँ, हेर्नुहोस् है। ल यति तिनवटाको लाइन गरियो। अब यहाँ क्लिक गरेर तपाईँले सिप थिचेर सेलेक्सन गरिदिनुहोस् र फेरि लेयरमा गएर अब चाहिँ म फेटल इमेज होइन, अहिले चाहिँ तपाईँले लेयर के अरे मर्ज लेयर, किन भन्दा हामीसँग त पन्नासँग टाँस्नु छैन, तिनवटा फोटोलाई चाहिँ टाँस्नु छ, त्यसैले मर्ज लेयर गर्ने। अनि तपाईँहरूले अल्ट थिचेर तान्ने। अब बाङ्गो टेढो नजाओस् भनेर अल्ट थिचेर तानिसकेपछि सिप थिच्दा हुन्छ, नभए यो चाहिँ पिएसहरूमा चाहिँ सिपले चाहिँ यहाँ डिस्टर्ब गरिदिन्छ, त्यसैले म चाहिँ सिफ्ट कमै थिच्छु यसरी। यति भइसकेपछि अब तपाईँले के गर्नुपर्छ, यसलाई सेभ, फाइलमा जानुहोस्, सरी फाइलमा गएर चाहिँ हामीले के गर्नु पर्यो, सेभ। अहिले त्यहाँ न्यू पनि आउन सक्छ है, मैले त्यहाँ मिस्टेक गरेँ। त्यस पछाडि म टोपीभित्र गएको छु, टोपीमा राखिनँ, यहाँ राखेँ, ल एचएच भनेर राखेँ, सेभ। यति भइसकेपछि अब यहाँनिर तपाईँले क्लोज गर्ने होइन, पहिला स्टप रेकर्डिङ गर्ने अनि चाहिँ क्लोज गर्ने। अब यसैलाई ट्राई गरी हेरौँ त, मैले F2 राखेको हो, हुन्छ कि हुँदैन, ठिकै छ, भयो होइन। र अस्ति हामीले गर्दै जाँदा एउटा के भएको थियो त, अर्को फोटोलाई ल्याएर गर्दाखेरि चाहिँ त्यो फोटोले चाहिँ काम गरिरहेको थिएन, त्यो फोटोमा चाहिँ काम भएन, होइन त? अब जस्तो मैले यसैले ल्याएँ, अब यहाँ काटी हेरौँ, हामी कति छौँ, 30 कोमा गरिरहेका छौँ, सरी। यसरी भित्र आएको बेला तान्दा चाहिँ हामीलाई त्यो क्रप गर्ने भनेको बुझिन्छ, त्यसैले अलिकति यहाँनिर हामीले यो तान्दाखेरि चाहिँ यसरी क्रपको सिम्बोल आउँछ। अनि त्यस्तो हुँदा अलिकति भएन भने मुभ टुलमा एकचोटि क्लिक गरेर हामीले एप्लाई गरेर पनि गर्न सक्छौँ। तर त्यसरी गर्दाखेरि कहिले के हुन्छ त भन्दा हाम्रो फोटो बिग्रिन्छ। अनि त्यसलाई चाहिँ हामीले यसरी नै जाने र यहाँ बिस्तारै यतापट्टि एकचोटि क्लिक गरिसकेपछि अनि हुन्छ, यसरी तान्नुहोस् है हो। अब इन्टर गर्नुहोस्। अब मैले के थिच्ने त, F2 हो नि त, F2 थिचौँ। हेर्नुहोस् त बनेर आयो क्या होइन, यसरी बनाउन सक्नुहुन्छ। यसलाई मैले अब यहीँ बिट मारेँ। अब तपाईँहरूले ध्यानपूर्वक हेर्नुहुनेछ। अघि हामीले हेरेको कुरालाई अब गर्दैछौँ। हेर्नुहोस् त कति राम्रो बनेको छ। हेर्दा त साह्रै राम्रो छ, तर अब हामीले बनाउँदा कतिको राम्रो हुन्छ हेरौँ है त। अब हामी पहिला एउटा नयाँ पेज हेर्नुहोस् है, हाम्रो सुरुवात नयाँ पेजबाट छ। यो एक्सनको काम छैन अहिले, हामीलाई बन्द गरेँ मैले त्यहाँबाट। अब हामीलाई पेज कत्रो चाहिने त, इन्च होइन। अब 6 बाई 6 को गरौँ हामीलाई अहिले बनाउनलाई चाहिँ पछि हेरौँला। अनि रेजुलेसन 300 नै राखौँ। ओके, यति गरिसक्नु भएपछि अब मैले अस्ति छोडेको थिएँ, तपाईँहरूलाई म पछि पढाउँछु है भनेर छोडेको हो यो पेन टुल। हेर्नुहोस् त, त्यतिखेरै पेन टुल पढाएको भए त्यतिखेर साटसुट तान्ने, धर्का सर्का तान्ने सिध्याउँथेँ। तर अहिले यसको उपयोग समेत गर्दाखेरि चाहिँ अलिकति क्लियर हुन्छ भनेर यसलाई मैले छोडेरै गएको हो। अब हेरौँ, त्यो पेन टुलको प्रयोग गर्नुभन्दा अगाडि भ्यूबाट हामी सोमा जान्छौँ र ग्रिड भन्ने, हामीलाई ग्राफ पेपर किन आवश्यक पर्छ त भन्दा दर्काहरू सिधा तान्नलाई हो। हामी यहाँ पनि यही ग्राफको प्रयोग गर्दैछौँ। पेन टुल, पेनमा मैले तपाईँहरूलाई सेप र पाथ अनि पिक्सेल छ। सेपै बनाउँदाखेरि पनि बन्छ सर, यहाँ तपाईँले जुन गर्न खोज्नु भएको, मैले गर्न खोजेको कार्य चाहिँ, तर म चाहिँ अलिकति त्यहाँ के हुन्छ भने सेपमा कलर लाएर घुमाउँदाखेरि चाहिँ त्यो कलर चाहिँ ठ्याक्कै बसिदिँदैन र त्यो घुम्दैन। घुम्न चाहिँ घुमेको हुन्छ तर एउटा डोनट जस्तो मात्रै देखिन्छ। त्यसैले मैले यहाँ पाथको प्रयोग गरेँ, पाथ। अब यहाँ क्लिक गर्नुहोस्, कहाँनिर बनाउने, यो बिचको बनाऊ। यहाँ क्लिक गरिसक्नु भएपछि अब यहाँ बिर्सेर मैले छोडिदिएँ, ला अब बिग्रियो त अर्को ठाउँ क्लिक गरेर फेरि अर्को जोडिन्छ। हेर्नुहोस् त, त्यस्तो हुँदा हामी के गर्छौँ, डिलिट है, डिलिटले फर्किन्छौँ। अनि यहाँ क्लिक गरिसकेर यसमा क्लिक गरेर क्लिक नछोडिकन, माउसको क्लिक चाहिँ नछोडिकन अब तपाईँले भित्र तान्नुपर्छ अथवा बाहिरपट्टि तानेर यसरी तान्दाखेरि चाहिँ यो सेप परिवर्तन हुन्छ है। मैले के गरेँ फेरि एकचोटि हेर्नुहोस् है, म कहाँ गएको छु, पेन टुल होइन। यो स्टेप चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। यो ल्याएको त पक्कै बुझ्नुभयो होला, भ्यूमा गएर सोबाट मैले ग्रिड ल्याएको हो है। अब पेन टुलको प्रयोग चाहिँ एकदमै बुझ्न अनिवार्य छ। यही बनाउन जान्नु भएन भने तपाईँहरूले ब्याज बनाउनुहुन्न है। त्यसैले यसलाई चाहिँ एकदमै बढी फोकस गरेर हेर्नुहोस्। प्र्याक्टिस गर्दै हुनुहुन्छ भने नि अहिले छोड्नुहोस्, पहिला यता ध्यान दिएर हेर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् र अब यहाँ क्लिक गरिसकेपछि क्लिक नै रहन दिनुहोस्, माउसको क्लिक चाहिँ हट्न नदिकन माउसलाई ड्र्याग गर्नुहोस्। क्लिक गरेँ, हेर्नुहोस् है, टिक्क लाग्यो, मैले ताने, हतार गर्नु पर्दैन, क्लिक चाहिँ नछोड्नु होला अनि ड्र्याग गर्नुहोस्। अब कति माथिसम्म पुर्याउने, यो ग्राफ चाहिँ मैले लिनको कारण यहाँ काम गर्न सजिलो होस् भनेर। यति त भयो, ला छोडियो नि त। अब माउस छोडिदिँदा भयो, केही फरक छैन। अब फेरि यसलाई चाहिँ फर्काएर यो पोइन्ट त यहाँ आइपुगेको छ पेनको, यहाँ पुर्याउनलाई चाहिँ के गर्ने भन्दा तपाईँहरूले किबोर्डबाट अल्ट थिच्ने, के थिच्ने, अल्ट। अल्ट थिचेर चाहिँ अनि यहाँ हेर्नुहोस् त, यहाँनिर के फरक आउँछ, यी अहिले एउटा ड्यास मात्रै अथवा स्ल्यास जस्तो आएको छ। जब तपाईँले अल्ट थिच्नुहुन्छ त्यहाँ चेन्ज भयो, डिरेक्सन चेन्ज गर्ने ठाउँ दिन्छ। अनि क्लिक्क गरिदिनुहोस्, यताको टुप्पो काटियो। अब तपाईँले के गर्नुपर्छ फेरि, अब कन्ट्रोल अल्ट थिच्नु पर्दैन है, फेरि यहाँ क्लिक गर्नुहोस्। हेर्नुहोस् त त्यहाँ लियो नि। हाम्रो काम क्लिक गर्ने र कहीँ घुमाउनु पर्ने ठाउँमा घुमाउने। फेरि यहाँ क्लिक हो, यहाँ पनि जोडियो। अब मैले यहाँ क्लिक गरेँ, जोडिसक्यो, सेप जोडियो। तपाईँहरूले सेभ गरेर जानुभएको थियो भने कलर लाग्थ्यो, मैले सेभ नगरिकन पाथ गरेँ। अब यसैमाथि म राइट क्लिक गर्छु र मेक सेलेक्सन भन्नेमा क्लिक गर्छु। यसलाई जति आछ रेडियस त्यतिमै छोडिदिउँ, ओके। अब हाम्रो काम के थियो त, कलर पिक गरेर भर्ने फिल गर्ने सिकेका थियौँ। यहाँ गएर अब हामी फिलमा गएर के गर्छौँ त, पेन्ट बकेटमा जान्छौँ र अनि कस्तो कलर चाहिन्छ त्यो फिल गर्न सक्छौँ है। यतिसम्म पुग्यौँ। यो कुरालाई फेरि म एकपल्ट दोहोऱ्याउँछु। मलाई थाहा छ तपाईँहरूले दोहोऱ्याउनु पर्छ सर, बुझिएन भन्नुहुन्छ, त्यही भएर म आफै एकपल्ट फेरि दोहोऱ्याएँ है, माइन्ड नगर्नु होला। मैले हिस्ट्रीमा गएँ र यो कार्यलाई फर्काउँदैछु म। यहाँ हामीलाई ग्राफ भन्नेसम्म देखियो भने राखौँ भनेर गरेको मैले। एउटा पेन चाहिँ छ, यसलाई मैले डिलिट गरेँ। हेर्नुहोस् है, अब फेरि म पेन लिन्छु, त्यस पछाडि यहाँ क्लिक गरेँ। पेन भन्नाले कुन पेन त, सुरुको पेन है। अब यसलाई क्लिक गरेँ अनि यहाँ क्लिक गरेर चाहिँ छोड्नुहुन्न है, तपाईँहरूले क्लिकलाई चाहिँ लेफ्ट क्लिकलाई छोड्नुहुन्न। अब कता घुमाउने हो त्यो धर्कालाई तान्नुहोस्, कति घुमाउने है हो। अब यहाँ त छोडियो, हेर्नुहोस्, त्यति तानेपछि त छोडिदिउँ, तर यो चुचो चाहिँ यहाँ छ। यदि तपाईँले यत्तिकै लानुभयो भने हेर्नु त है, यताबाट सुरु गरौँ नि, यहाँ बिग्रियो ला मैले सुरुबाटै गर्नु पर्यो भन्ने सम्म हुनसक्छ, डिलिट गरिदिनुहोस्। अब डिलिट गरेर पनि यहीँबाट जोड्न दियो नि, तर यहाँ काम नगर्न सक्छ नि, फेरि बिग्रियो होइन। त्यसैले के गर्नुहोस् त, स्टेपलाई चाहिँ नबिर्सिनुहोस्, यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गरेर चाहिँ अब तान्नुहोस्। तपाईँहरूलाई लाग्ला त्यो पोइन्ट पोइन्टमै चाहिँ क्लिक किन क्लिक गरेको, अब त्यो पोइन्टले चाहिँ हामीले सिधा बनाउन आफ्नो एरिया छुट्याउनलाई हो। अब यति गरिसकेपछि मैले अल्ट थिचेर के गरेर यहाँ क्लिक गरेँ, त्यस पछाडि यो पोइन्टमा ल्याएँ। अब यो डिफ्रेन्स चाहिँ यतिको राख्छु भनेर यहाँ क्लिक गरियो अनि दुईटालाई जोडियो। अब मैले के गरेँ, राइट क्लिक र मेक सेलेक्सन, ओके। त्यस पछाडि म कहाँ जाने त, फिल, फिलको पनि गएर यो हेर्नुहोस् है, मैले ड्रपर पढाएको थिइनँ, अहिले यहाँ ड्रपर युज आउँदैछ। क्लिक नगरे पनि यो कलर ड्रपर आफै एक्टिभ हुन्छ, क्लिक गरिदिनुहोस् र यहाँ ल्याएर फिल गर्नुहोस् हो। अब सेलेक्सन भइरहेको बेला अब तपाईँले के गर्नुपर्छ, कपी कन्ट्रोल सी अनि कन्ट्रोल भी गरिदिनुहोस्। यहाँ अर्को एउटा लेयर तयार भयो, हेर्नुहोस् त होइन। अब यसलाई मैले यहाँ लगेर राखेँ, हेर्नुहोस् है। यति भइसकेपछि यहाँसम्म त पक्कै बुझ्नुभयो होला नि होइन। अनि त्यस पछाडि अब मैले यसलाई लेयरमा जान्छु। लेयरमा गएर के गर्छु त, लेयर स्टाइलको लेबल्स एन्ड इमेज भन्नेमा क्लिक मात्रै गर्ने हो। यहाँ जे जे छ त्यही नै राइट हो, तपाईँहरूले कुनै परिवर्तन गर्नु पर्दैन। ओके गरिदिनुहोस्। अब यहाँबाट चाहिँ ट्रिक छ है, तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ यो सेन्टरमा, तपाईँहरूलाई सेन्टरमा चाहिँ नछुनुहोस् है नछुनुहोस् भन्थ्यौँ नि, बिग्रिन्छ भनेर भन्थ्यौँ, उत्तम सरले पनि कराइराख्नु भएको थियो। हो, यो सेन्टर चाहिँ अब प्रयोगमा आउँछ। यो सेन्टरमा पक्रेर यहाँ बाहिर तान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यी यहाँ राखेँ। यो सेन्टर भनेको चाहिँ के भन्दा यसले परिक्रमा गर्ने ठाउँ, घुम्ने ठाउँ, यहाँ घुम्छ अहिले यो है। अब मैले यसलाई घुमाउन खोज्दैछु। अब यहाँ पहिला क्लिक गर्नुहोस्, अल्ट थिच्नुभयो भने यो पोइन्ट चाहिँ फेरि उहाँ माथि अल्टसँगै जान्छ है। मैले अब पहिला त्यहाँ क्लिक गरेर अल्ट थिचेँ। अब तपाईँलाई कति भाग घुमाउनु पर्ने, कस्तो सेप चाहिने त्यति ढल्काउनुहोस्। पछाडि त्यो किन राखेँ भन्दा तपाईँलाई कति ढल्काएछु भन्ने थाहा होस् भनेर त्यसलाई चाहिँ स्थिर राखेको मैले लेयर बनाएर। अब कतिको चाहिन्छ यति छोडिदिनुहोस् अल्ट।
अब तपाईँले इन्टर भन्दा पनि हामी यहाँ चाहिँ गएर गर्छौँ। ओके, यो कुरो ठिक छ भनेर चाहिँ जान्छौँ है। कहिलेकाहीँ इन्टर गर्दा लिँदैन। अब एउटा कुरा टिप्नुहोस् त कपीमा तपाईँहरूले, अहिले मलाई सोधै सोधै गर्नुहुन्छ है, टिप्नुहोस् है, कि लेखिदिउँ, एक कार्यलाई एकैछिन रोकौँ, लेखि नै दिन्छु है त म, सजिलो हुन्छ। सरी, नेपालीमा रहेछ। तपाईँहरूले प्लस भन्नाले फेरि प्लसै थिच्नु होला, प्लस चाहिँ थिच्नु परेन। अब लास्टमा टी, फेरि यहाँ क्यापिटल टी लेखेको तपाईँले सिफ्टै थिच्नुपर्ने हो कि भन्ने, सिफ्ट त अघि आइसकेको छ हेर्नुहोस् त यहाँ, त्यसैले हामीले टी मात्रै लेख्दा नि हुन्छ, तर स्पष्ट देखिनको लागि मैले क्यापिटल टी लेखेँ। बुझ्दै हुनुहुन्छ? यो देख्नुभयो होला नि, हेर्नुहोस् त मैले के लेखेको छु। यो चाहिँ यसको कमान्ड हो, के गर्नलाई भन्दा रोटेट गर्नलाई। कन्ट्रोल सिफ्ट अल्ट टी थिच्नुपर्छ है, टिपिसक्नुभयो होला। अब हामी काम गर्छौँ हाम्रो काम। अब यहाँबाट हामीले यदि मैले त्यो लेखेकोले छुट्यो भने चाहिँ फेरि एकपल्ट अथवा तपाईँले कन्ट्रोल टी गरिदिनुहोस् है, अब हुन्छ होइन। कन्ट्रोल टी भनेको ट्रान्सफर्मको लागि हो। अब मैले के के लेखेको थिएँ, कन्ट्रोल के के थियो, कन्ट्रोल सिफ्ट अल्ट टी हो नि, मैले त्यही थिच्दैछु किबोर्डबाट, कन्ट्रोल सिफ्ट अल्ट टी। अब यहाँ के भयो भन्दा छोडेर जाँदैछ है, हेर्नुहोस् घुम्न त घुम्दैछ, घडी जस्तो मात्रै घुमो नि, छोडेर गएको हो त हो, किन हामीले त्यहाँ अघि मिस्टेक गरेका छौँ। अब यसलाई त्यसो भए बिग्रियो नि त एकपल्ट होइन, त्यो मैले लेखिदिँदाले बिग्रियो। अब मैले लेखाइलाई पनि डिलिट गरेँ र यो मैले बनाएको लेयरलाई पनि एकपल्ट डिलिट गरेँ। यहाँसम्म त तपाईँहरू पुग्न सक्नु भएकै छ होइन। अब र पनि यो कार्य मेरो लागि अहिले यहाँ उपयोगी भएन, सेलेक्सन गरेको ठाउँसम्म चाहिँ पुग्नु पर्यो मैले फिल गरेर हो यहाँसम्म चाहिँ। अब के गर्छु त, कन्ट्रोल सी कन्ट्रोल भी है। तपाईँलाई लाग्दै होला सरले फेरि सुरुबाटै गरिदिनु भए कति राम्रो हुन्थ्यो, मैले अलिकति यहीँबाट गरेँ है। अब तपाईँहरूले कहाँ जाने त, लेयरमा, लेयरको लेयर स्टाइलमा जाने र लेभल एन्ड एम्बोसमा जाने। यसमा जानुभएपछि अब के गर्ने त, यहाँ जे आएको छ नि यही छोडिदिने, तपाईँहरूले केही गर्नु पर्दैन, मात्रै क्लिक हो। किन भन्दा यहाँ हेर्नुहोस् त, त्यो पेपर फुलको पन्ना चाहिँ अथवा फुल बनाएको जुन सेप छ त्यो चाहिँ अलिकति माथि उठेको देखिन्छ, हामीलाई त्यही अलिकति माथि उठेको देखाउनु मात्रै हो, त्यसैले यसलाई ओके गरिदिनुहोस्। अब यो तान्ने पोइन्टलाई तानेर तल ल्याउनुहोस् कहाँ चाहिन्छ है। अनि यसलाई क्लिक गर्नु भएर अल्ट थिच्नुहोस्, यहाँ बिर्सिनु होला है, अल्ट थिचेर यसलाई तान्नुपर्छ हो। यति गरिसक्नु भएपछि अब यहाँ एप्लाई गर्नुहोस् यसले, र तपाईँले अब के गर्नुपर्छ, अल्ट कन्ट्रोल सिफ्ट टी, हेर्नुहोस् त घुम्न थाल्यो हो। कन्ट्रोल माइनस गरेँ है, मैले यहाँ कुनै कम्पास राखेर घुमाएको छुइनँ। सूत्र के त, कन्ट्रोल सिफ्ट अल्ट अथवा सिफ्ट कन्ट्रोल अल्ट, जे होस् एकैचोटि अल्ट कन्ट्रोल सिफ्ट चाहिँ थिचिनुपर्छ र अनि टी थिचिनुपर्छ है। यति भएपछि घुम्छ। पक्कै पनि प्रयास गर्दै हुनुहुन्छ होला। म फेरि फर्केर एकपल्ट फेरि यसलाई दोहोऱ्याउँछु। यहाँनिर पुगेँ म फेरि यसलाई, र यो लेयरलाई नै मैले एकपल्ट फेरि डिलिट गरेँ। ल सर म्यामहरूलाई माथि नै गएँ। ल फेरि एकपल्ट बनाएर चाहिँ अगाडि बढाएँ है त। हेर्नुहोस् है, पछि जोडिनु हुने सर म्यामहरूले पनि यसलाई हेर्नुहोस्।
यो चाहिँ तपाईँहरूको स्कुलमा कुनै कार्यक्रम भयो भने ब्याज बनाउन अब बजार कुद्नु पर्दैन होइन, अथवा मलाई भेट्नु परेन नि। अब यसमा क्लिक गर्नुहोस्, त्यस पछाडि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेर चाहिँ यसलाई छोड्नु भएन। हेर्नुहोस् है, कति चाहिन्छ यतिमै छोड्छु भन्दा नि हुन्छ है तपाईँहरूले। ल मैले अहिले यतिमै छोडेँ र यहाँ इन्डिङ गरिसकेर छोडिसकेपछि अब अल्ट थिच्नुपर्छ क्या तपाईँले, अनि यहाँ क्लिक गर्नुपर्छ। त्यस पछाडि अब क्लिक मात्रै हो, अब है क्लिक गर्दै जानुहोस्, भयो। अब त्यस पछाडि यही भित्र बसेर राइट क्लिक गर्नुहोस्, मेक सेलेक्सन, त्यस पछाडि ओके गर्नुहोस् र अब फेरि फिलमा गएर रङ भरिदिनुहोस्, यहाँबाट क्लिक गर्नुहोस्। मैले एउटा विधि सिकाएको हो, तपाईँहरूले अरू विधि क्रिएट गर्न सक्नुहुन्छ है। यो गर्नलाई प्रोसेस चाहिँ एउटै गर्नुहोस्, चित्र बनाउने विधि चाहिँ फरक प्रयोग गर्न सक्नुहुनेछ। मैले कन्ट्रोल भी गरिसकेँ र अब म कहाँ जान्छु, लेयरमा। लेयरमा गएर लेभल्स एन्ड इमेजमा क्लिक गरेँ। यति गरेपछि यहाँ केही गर्नु पर्दैन, तपाईँले आँखा चिम्लेर ओके गरिदिनुहोस्। त्यस पछाडि अब यसलाई बोकेर ल्याउनुहोस्। अनि तपाईँहरूलाई लाग्ला नि आँखा चिम्लेर बन्द गरिदिनु भने त्यसलाई किन क्लिक गरिराख्न आवश्यक थियो भन्नु होला। यहाँ सेपमा चाहिँ परिवर्तन भएको छ क्या, तपाईँले हेर्नुहोस् है, हेर्नुहोस् त अलिकति माथि उठेको जस्तो बटम जस्तो देखिन्छ क्या। अब यस पछाडि यहाँबाट तान्नुहोस्, त्यो सेन्टर पोइन्टलाई चाहिँ मैले यहाँ तानेको यो, यसले चाहिँ यो सेपलाई चाहिँ घुमाउने ठाउँ, पक्रिने ठाउँ भनौँ न, उसको अर्बिट हो यो केन्द्र, अर्बिटको चाहिँ सेन्टर हो। अब यसबाट मैले यहाँनिर गएर चाहिँ क्लिक गरेर तानेँ र के गर्नुपर्छ, सँगै अल्ट पनि थिच्नुपर्छ है। अनि कति ओभरल्यापिङ गरेर घुमाउने यहीँबाट मिलाउनुहोस्। ल यत्तिको मात्रै ओभरल्यापिङ गर्ने, त्यस पछाडि राइट लाउनुहोस्। अनि के गर्नुहोस् त, कन्ट्रोल सिफ्ट अल्ट तिनवटा कुरालाई एकैचोटि थिच्नुहोस् र अनि टी थिच्दै जानुहोस्, थिच्दै छोड्दै गर्नुहोस्, थिच्दै छोड्दै थिच्दै छोड्दै गर्दै जानुहोस्। त्यहाँ माथि पुगेर नजोडिनुसम्म थिच्नुहोस्, जोडियो होइन। अब म जुम घटाएँ है, पक्कै पनि दुईपल्ट गरेँ, अब त अलिअलि थाहा भयो होला होइन। अब यति गरिसक्नु भएपछि विन्डोजमा गए, सरी भ्यूमा गएर हामी यो ग्रिड हटाउँछौँ। अनि यति भइसकेपछि अब तपाईँलाई यहाँ यत्रो टुक्रा छ, अब यो यहाँ अलिकति बिग्रेको देखिन्छ क्या, यसलाई चाहिँ तल ल्याउनु मन लाग्यो, के गर्ने? क्लिक गरेर सबैले सकिएला, तपाईँहरूले यहाँबाट यसरी हाइलाइट गरेर तान्नुहोस् क्या, सबै लेयर सेलेक्सन भएको छ हेर्नुहोस् त यहीँ हो, सिवाय एउटा पन्ना चाहिँ। अब यसलाई हामीले के गर्ने त, यो काम सक्यौँ भने नदी यहाँ लक गरिएन मर्ज गरिएन भने त एक खुट्टा सार्न खोज्दा अर्को सर्छ, अनि यत्रो बेर दिमाग लगाएर बनाएको काम छैन। त्यसैले के गर्नुहोस्, मर्ज लेयर। अलिकति लामो प्रोसेस छ होइन, एउटा चाहिँ छुट्यो नि, यी यहाँ खाल्टो भयो हो। अब यहाँ किन भन्दा मैले त एउटा सेपको रूपमा राखेको थिएँ, त्यो एउटा चाहिँ छुट्यो। अब छुटेर बिग्रिनु भन्दा त यसलाई यहीँ छोडिदिउँ भन्ने लाग्छ भने यहीँ छोडिदिउँ होइन। ल यसरी अब घुमाउनै पऱ्यो भने चाहिँ तपाईँहरूले के गर्ने त भन्दा यहाँ राइट क्लिक गर्ने। अहिले राइट क्लिक दिएन, त्यतिखेर तपाईँले कन्ट्रोल टी गरिदिनुहोस्, ट्रान्सफर्म भन्ने हो। राइट क्लिक गरेर चाहिँ रोटेट गर्नुहोस्, कति डिग्रीमा घुमाउनुहुन्छ, 90 डिग्री। हेर्नुहोस् त सट्ट तल आयो। अब यो चाहिँ कस्तो थोते जस्तो देखियो है, मैले त्यो कुरामा यहाँ अलिकति छोडेँ, त्यो सेपले चाहिँ नाप नराखेको सेपले चाहिँ झुक्यायो। ठिकै छ, तपाईँहरूले यसलाई भरिपूर्ण बनाउनु होला। अब यति गरिसकेपछि मैले फेरि एप्लाई गरेर यहाँ गएँ र एप्लाई गरेँ। अब यतिले हाम्रो रिबन सिद्धियो त, ब्याज बनिसकेन नि। अब के गर्नुपर्छ फेरि, यही पेन टुलको प्रयोग, तर पाथ होइन, अब सेप बनाउनु पर्छ। अनि कस्तो कलरको लाउने त, रातै छ, रातो त किन लाउनु होइन, अर्को कलर लगाइदिउँ। त्यस पछाडि कहाँबाट स्टार्ट गरौँ, हामीले जतापट्टि चुचो काट्ने हो त्यतापट्टिबाट स्टार्ट गरिदिनुहोस् है। ए यहाँबाट सुरु गरेँ। अब कति यति माथि नै पुर्याउनु पर्छ भन्ने छैन, यहीँबाट हामी इन्डिङ गर्न सक्छौँ। यत्रो चाहिँ राख्ने भयो। अब यहाँ यसो नापेर चाहिँ गर्नु होला होइन। अनि त्यहाँ भित्र क्लिक गर्नुहोस्, कतिको चुचो निकाल्ने हो, त्यस पछाडि इन्डिङ गरिदिनुहोस्। हेर्नुहोस् त एउटा रिबन तयार भयो नि।
अब यसैलाई हामी कपी गर्दै मिलाउन सक्छौँ नि त। कपी गर्न के अरे, अल्ट थिच्ने हो नि, अल्ट थिच्नुहोस्। अब यसलाई अलिकति रोटेट गरेर मिलाउँ। अब यसको कलर चेन्ज गर्न सक्छौँ, अलिक धेरै पर गए जस्तो छ यो है, यसलाई थोरै ठाडो बनाउँ यसलाई र यतातिर मुभ गरौँ। अब फेरि यो अझै हामीलाई अर्को चाहिन्छ, अल्ट थिचेर यसलाई तानौँ। तर के भयो हेर्नुहोस् त, यसको चुचो यता फर्केको छ, यतै फर्काँदा राम्रो देखिएन नि। राइट क्लिक गरौँ त, हेर्नु दिएन नि ट्रान्सफर्मको। कन्ट्रोल टी गर्नुहोस् र राइट क्लिक गरेर रोटेट गर्नुहोस्, केमा, होरिजेन्टली। चेन्ज भयो कि भएन हेर्नुहोस् त। त्यस पछाडि सार्नुहोस्, माउसले सारे पनि हुन्छ, एरो कीले सारे पनि हुन्छ हो। अब इन्टर गर्नुहोस् या एप्लाई गर्नुहोस्। अब मैले यसको चाहिँ कलर फेर्नु पर्यो नि त, दुइटै एउटै देखियो, राम्रो भएन नि। अब यहाँ त्यसमा यहाँनिर हेर्नुहोस् है, यहाँ डबल क्लिक गर्ने हो। अब कस्तो कलर लाग्ने त, गोल्डेन, पहेँलो पहेँलो लगाइदिउँ है। गोल्डेनै त बन्दैन, यहाँ बनाउन धेरै प्रयत्न गऱ्यौँ भने त्यो पनि हुनसक्छ कम्बिनेसनहरू मिलाउँदा। अहिले मैले चाहिँ येल्लो राखिदिएँ। ओके, अब हेर्नुहोस् त, हामीलाई यो त यहाँ राखियो, पछाडि पठाउनु पर्ने। अब यो ग्रुप गर्दा पनि तपाईँले ग्रुप गर्न खोज्नुभयो, मर्ज गर्नुभयो भने के हुन्छ त भन्दा, सरी, यो दुइटालाई अब यहाँ मैले मर्ज गर्न यहाँबाट दिएन भने तपाईँले यहीँबाट यसरी क्लिक गर्दै जानुहुँदा नि हुन्छ, यसरी सिफ्ट थिचेर यहीँ क्लिक गर्दा पनि हुन्छ, त्यहाँ चाहिँ क्लिक गर्न दिएन। अनि मैले अब के गर्ने भए त, मर्ज सेप भनेर आयो। ए हेर्नु त, एउटा कलर लाउनु भएको थियो, सबै के अरे बेग्ला बेग्लै कलर थियो, एउटै बनाइदियो, त्यसैले हामीले मर्ज गर्न मिल्दैन। अब त्यसो गर्दा के गर्नु पर्छ, यो फुललाई चाहिँ माथि ल्याउनु पर्यो नि त होइन, वरिपरिको ब्याजलाई चाहिँ यसलाई यसरी लानुहोस् लेयरबाट। अब यहाँ एउटा कुरा हामीले ठगेको कुरा थाहा नपाउने गरी चाहिँ के गर्नुपर्ने रहेछ, यो पहेँलोलाई चाहिँ रातो बनाइदिएको भए त हुने रहेछ नि त। ल रातै बनाउँ है त हामी। ओके, त्यति साह्रो थाहा भएन नि, हेर्नु त, यसलाई थोरै तल सारौँ, हुन त अहिले त्यहाँ छेकिन्छ। अब बिचमा हामीलाई यो गोलो छेक्नलाई चाहिँ के चाहिने त, माथि रातोको टुक्रा यसरी पनि हामी बनाउन सक्छौँ। त्यो रातो चाहिँ मैले राखेको थिएँ अघि। अब रातो हटाउनु मन लाग्यो भने यहाँ क्लिक गरेर कन्ट्रोल ए गरिदिनुहोस् र डिलिट। अब यहाँ डिलिट चाहिँ के भयो त, ब्याकग्राउन्ड लक भएकोले दिएन है, छोडिदिनुहोस्। ल त्यति गरौँ। अब यहाँ सर्कल चाहियो नि त हामीलाई, यहाँ छ नि त सर्कल होइन, सिफ्ट थिचेर तान्नुहोस्, कति आवश्यक पर्छ, कत्रो चाहिन्छ होइन। अनि त्यस पछाडि अब यहाँ के गरेँ मैले, गल्ती गरेँ नि, पाथ हेर्दै हेरिनँ, पाथमा छ, हामीलाई के चाहिएको, सेप। सिफ्ट थिचेर तान्नुहोस्, कतिको चाहिन्छ ठुलो होइन, ल यतिको राखौँ। अनि कलर लागिसकेको छ है, किन भन्दा अघि हामीले गरेको। अब यो पछाडि राख्न हामीलाई यहाँ उपयुक्त छैन, यत्रो ठुलो फुल राख्यो भने त सुहाउँदैन, राम्रो देखिँदैन, लेख्ने कुरा अट्दैन। यसलाई माथि तान्नुहोस् लेयरबाट। लेयरको काम के रहेछ हेर्दै गर्नुहोस् है, यति सजिलो हुन्छ क्या काम गर्न लेयरबाट। अझै अब यसलाई बढाउनु पर्यो भने सिफ्ट थिचेर तन्काइदिनुहोस्। अब बिचमा छ मिलेको छ जस्तो लागेको छ भने सिफ्ट अल्ट पनि सँगै थिच्नुहोस्, बराबर सर्छ। अब यसको डुप्लिकेट चाहियो नि हामीलाई, मैले इन्टर गरेँ अनि डुप्लिकेट अल्ट थिचेर तानेँ र फेरि ती पहिला कलर फेर्नुहोस् अनि ती मिलाउनुहोस्। अब चाहिँ हामीलाई फेरि के त लेख्नलाई त सेतो राखिदिँदै राम्रो हुन्छ, सेतो राखौँ अनि अलिकति मिलाउनुहोस्। अब पुरै सेतो हुँदा त राम्रो देखिँदैन, फुलको बोर्डर देखिएन, त्यसैले सिफ्ट र अल्ट थिच्नुहोस् र अनि तान्नुहोस्। कतिको यत्तिको राखियो भने त पक्कै हुन्छ, एप्लाई गर्नुहोस् हो। अब लेख्न त सिकाएको थिएँ मैले होइन, अब लेख्न पनि हामी लेखौँ है त। के छ सर म्यामहरूलाई यहाँसम्म क्लियर छ कि छैन, अनि मात्रै लेख्नेतिर जाउँ होला। एकचोटि च्याटमा के छ, कतिसम्म बुझ्नुभयो यसो जानकारी गराउनुहोस् त। के छ राजकुमार सर, के आइरहेको छ?
च्याटमा केही छैन सर, सरहरू म्यामहरू हेर्नमै व्यस्त हुनुहुन्छ जस्तो छ।
हजुर,
निकै राम्रो बनाउँदै हुनुहुन्छ, त्यही भएर कसरी चाहिँ रहेछ भन्ने हिसाबले हेरि नै राख्नु भएको छ जस्तो लाग्दैछ।
एकपल्ट रिभाइज गरौँ कि अगाडि बढौँ?
ठिक छ, एकैछिन माइक्रोफोन खोल्न ओपन छ, केही छ भने ठ्याक्कै अनम्युट गरेर भन्न पनि सक्नुहुन्छ सर म्यामहरू।
तुलसी सर।
हजुर।
गर्नमै व्यस्त छौँ सर, अब प्र्याक्टिसै गरेको छैन।
सर, त्यो पेनले यहाँ पेनले यस्तो बनाउनु भएको थियो नि, मेरो त कस्तो त्यो तिखो पो हुन्छ त।
ए, त्यो पेन चाहिँ कुनै लिनलाई मिस्टेक भयो होला।
एकचोटि।
ठिक छ, अहिले हामी समस्या भएकोमा फेरि एकपल्ट म दोहोऱ्याउँछु कि म्याम,
ए हुन्छ सर।
अनि अगाडि बढौँला। के छ सर, यसलाई म यत्तिकै राखेर अर्को पेजमा बनाएर अनि फेरि अगाडि बढौँ त सर?
हुन्छ।
हुन्छ सर।
ल, मैले यसलाई यत्तिकै साइडमा राखेँ। हेर्दै कति राम्रो देखिन्छ होइन? प्रिन्ट गरेर राख्दा त फेरि आफैले बनाएको चिज र गरेको कुरा त साह्रै राम्रो लाग्छ क्या आफूलाई पनि।
डिलिट गर्ने लोभ लाग्दैन।
हजुर, मैले यसलाई सानो बनाएर राखेँ। ल, अहिले फेरि बनाएको र योमा के फरक पर्छ हेरौँ। अबकोलाई चाहिँ म फेरि थोरै अलिकति फरक ढङ्गले बनाइदिन्छु ल। त्यो चाहिँ दुईटा कुरा पनि सँगै आउँछ, घुमाउने कुराहरू त एउटै हुन्। इन्च तल पनि इन्च भइहाल्यो, मैले 6 बाई 6 नै राखेँ। यो चाहिँ तपाईँहरूलाई कति आवश्यक पर्छ त्यत्रै साइज राख्नु होला है। मैले काम गर्न 6 बाई 6 राखेँ, सजिलो होस् भनेर। अब ग्रिड ल्याउनुपर्छ, टिप्नुहोस् है, थाहा भएन भने तपाईँहरूले टिप्नुहोस्। यति गरिसक्नु भएपछि ग्रिड ल्याउनुहोस्। ग्रिड किन ल्याउने भन्ने कुरा बुझ्नुभयो, हामीलाई ड्र गर्न सजिलोको लागि हो। म कहाँ क्लिक गर्ने, यो ग्रिड बेगर तपाईँले क्लिक गर्नुभयो भने त्यो सेप बनाउँदाखेरि बाङ्गो र टेढो बनाउन सक्छौँ हामी। यहाँ क्लिक गरेर यता घुमाउँदा कहाँनिर कतिको थाहा हुँदैन नि त होइन। त्यसैले मैले ग्रिडको प्रयोग गरेँ। सुविधालाई त उपयोग गर्नुपर्छ हामीले। यति भइसकेपछि अब यसलाई मैले जुम बढाएँ। अब एकचोटि तपाईँहरू प्र्याक्टिस नगरिकन यता हेर्नुहोस् है। अनि यसमा क्लिक गरेँ र यसमा भन्नाले पेन टुलमा हेर्नुहोस् त, पेन टुल छ कि छैन। कहिलेकाहीँ हामी क्लिक गर्दा यतातिर भएको हुनसक्छ। हामी चाहिँ के गर्छौँ, पेन टुलको प्रयोग गर्छौँ। पेन टुलको प्रयोग यति मात्रै नभएर धेरै छ, तर मैले एउटा सानो एक्जाम्पल मात्रै प्रयोग गरेका हुँ। त्यस पछाडि तपाईँहरूले आफै गर्दै जान सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ अनि यसमा अब यहाँ चाहिँ क्लिक छोड्नुहुन्न है। तपाईँहरूले त्यहाँ मेरो त चुचो एरो मात्रै आयो भन्दै हुन्थ्यो, यो क्लिक छोडेर नछोडिकन यसरी तान्नु पनि भयो होला। हेर्नुहोस् है, यसरी तान्नु पनि भयो होला। अब यस पछाडि चाहिँ बिर्सिनु भयो। अब यहाँ एउटा मैले मिस्टेक गरिसकेँ, मैले पाथ सेपको प्रयोग गर्न खोजेँ होइन। त्यहाँ अलिकति के हुन्छ भने भरे घुम्दैन, घुम्न चाहिँ घुमेको हुन्छ तर एउटा डोन जस्तो मात्रै देखिन्छ। त्यो सेपको चाहिँ स्टाइलमा परिवर्तन, कलर परिवर्तन हुँदै जान्छ। र पनि एकपल्ट म तपाईँहरूलाई देखाएँ त, रिभाइज त हुन्छ। यसैमा क्लिक गरेँ ल, अनि यहाँ त्यस पछाडि यसमा र अलिकति यहाँ क्लिक गरेँ हो। यति भइसकेपछि यो त बन्यो। यहाँ अघि त मैले कलर फिल गरेको थिएँ, हेर्नुहोस् त। अब यस पछाडि चाहिँ तपाईँहरूले कहाँ जाने त, प्रोसेस एउटै छ। यसमा गएर हामी के गर्छौँ, लेभल्स एन्ड इम्बेसमा ओके गरिदिने हो। यहाँ केही गर्नु पर्दैन हो। तपाईँले यहाँ देख्नु भएको छैन, त्यो ग्रिडले गर्दा छेकिएको छ क्या, अघिको भन्दा है अलिकति फरक छ। अब मैले यहाँ अर्को सेप यहाँ राखिनँ, यहाँ अर्को सेप छैन है। अब म यत्तिकै घुमाउने प्रयास गर्छु। यो बिचको सेन्टरलाई चाहिँ तान्दैछु, देख्दै हुनुहुन्छ बिचको सेन्टर, हेर्नु त यहाँ टिक्क छ। यो चाहिँ तपाईँहरूको घुम्ने मे हो। यो मेलाई चाहिँ बिर्सिनु भएन। मैले कन्ट्रोल माइनस गरेँ र अझै ठुलो चाहिन्छ भने अझै भित्र ल्याउनुहोस्, कति टाढो चाहिन्छ। अनि त्यस पछाडि चाहिँ मैले अलिकति यहाँ क्लिक गरेर घुमाउँछु। अब यहाँ कति घुमाउँ भन्ने थाहा पाउनुहुन्न क्या, त्यहाँ एउटा राख्नुपर्छ, त्यही भएर मैले राखिदिएको थिएँ, अहिले मैले राखिनँ। राइट लाउनुहोस्। त्यस पछाडि अब तपाईँहरूले के गर्नुहोस्, सिफ्ट कन्ट्रोल अल्ट टी, हेर्नुहोस् है, घुम्न त घुमिरहेको छ होइन, बन्दैछ। लु हेर्नुहोस् त, अब त के भयो, यहाँ एउटा डोनट मात्रै भयो, अघि जस्तो सेप देखियो त, देखिएन नि। ल यसलाई यतिसम्म मात्रै क्रिएट गरेँ। अब म यसलाई हटाउँदैछु, फेरि म अर्को गर्छु। तपाईँलाई क्लियर पनि होस् भनेर मैले त्यसरी लगेँ, क्लिक पनि गरिसकिगएको थिएँ। अब फेरि पेन टुलमै जान्छु र अब यहाँ चाहिँ म पाथमै जान्छु। अब यहाँ क्लिक गरेँ। सबै यो प्रोसेस चाहिँ एउटै छ कुनैको पनि। यति गर्नुभयो। अब फेरि अल्ट थिचेर यहाँ फर्किनुहोस् होइन। र अब तपाईँले के गर्नु पर्यो त, यहाँनिर क्लिक, त्यस पछाडि यसमा अनि यसमा क्लिक गर्नुहोस्। अब यहाँ right click, make selection, okay. त्यस पछाडि अब तपाईँले यहाँ के गर्नुहोस्, कलर फिल गर्नु पर्यो। कुनै एउटा कलर फिल गरौँ, भयो। त्यस पछाडि कपी गर्नुहोस्, कन्ट्रोल सी र कन्ट्रोल भी। यति गरेपछि हाम्रो यहाँ एउटा रहिरहेको हुन्छ, यसमा काम गर्छौँ क्या, अनि कार्य गर्न सजिलो हुन्छ। अब यसलाई चाहिँ अघि हामीले के गर्यौँ त, लेयरबाट स्टाइलबाट चाहिँ बेन्डिङ लेभल्स एन्ड इम्बोज गऱ्यौँ। अब चाहिँ म एउटा ग्रेडियन्ट फिल गरेर देखाउँदैछु है। मैले अघि भनेको थिएँ एउटा यो हाम्रो इक्जाम्पल मात्रै हो, धेरै तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ। अब यो लिएँ, यसमा उस्तै उस्तै लाग्यो, मैले अलिकति फेरिदिएँ। ल म यो खालको चाहिँ गर्छु हो। अब यसलाई चाहिँ यहाँ डिग्री तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, कति डिग्रीमा घुमाउने हो, आफूलाई कति आवश्यक पर्छ, अथवा डाइरेक्ट तपाईँले टाइप गर्न पनि सक्नुहुन्छ। ल यतिकोमा राखियो, यसलाई तपाईँले बढाउनु पनि सक्नुहुन्छ। यहाँ दुईवटा कलर मात्रै भयो नि त, हेर्नुहोस् है घटाउँदा के हुन्छ, यसरी धेरैवटा आए, यत्तिको मात्रै गरौँ हो। ओके, अब यसलाई चाहिँ म प्रयोग गरेर कार्य गर्दैछु। तर यसो गर्दा के हुन्छ, अहिले गर्दा के हुन्छ, अलिअलि तपाईँले डिफ्रेन्स पाउनुहुनेछ। मैले यहाँ ल्याएँ, प्रोसेस चाहिँ सबै एउटै हो, सेप बनाउनमा मात्रै फरक। अब मैले क्लिक गरेर अल्ट थिचेर तानेँ, हेर्नुहोस् यहाँ तान्दैखेरि नै कलर परिवर्तन भइसक्यो हो। यति भइसकेपछि अब एप्लाई गर्ने, अब अल्ट सिफ्ट अनि कन्ट्रोल टी गर्नुहोस्, प्रोसेस एउटै हो। अब अहिलेको भन्दा अझै यो राम्रो लाग्ला तपाईँहरूलाई होइन, किन कलरफुल बेग्ला बेग्लै कलर आएछ। तपाईँले कुनै एउटा मेथड प्रयोग गर्न सक्नुहुन्छ। अब अहिले जस्तै यसलाई ग्रुप गर्नलाई, मर्ज गर्नलाई यसरी हाइलाइट गरिदिनुहोस् चट्ट तलसम्म। अब यहाँ चेक गर्नुहोस् है एकचोटि, कुनै छुटेको छ अथवा बढी ब्याकग्राउन्ड चाहिँ मर्ज नहोस्, अनि लेयरमा जानुहोस् र मर्ज लेयर हो। अब यो अलिकति बिग्रिएको सेप हुन्छ, यो एउटा मैले राखेको त बाँकी नै छ हेर्नु, त्यो चाहिँ घुमाउनलाई त्यसरी राख्नुहोस् क्या, सजिलो हुन्छ, मैले कति घुमाउने भन्ने थाहा हुन्छ। अब यसलाई कन्ट्रोल टी गर्नुहोस् रोटेटको लागि, र राइट क्लिक गर्नुहोस्, अनि के छ होरिजेन्टल्ली, सरी यहाँ होरिजेन्टली होइन, हामीले 90 डिग्रीमा घुमाउनु पर्छ, ठ्याक्कै घुमिसक्यो। अब पछाडि त्यो रहेको देख्दै हुनुहुन्छ, यो सेपहरू यसरी चेन्ज भयो। अब फेरि मैले के गरेँ, यहाँ एप्लाई गरियो, एप्लाई गरेको थिइनँ, सर्कल लिनुहोस्, सिप थिचेर तान्नुहोस्, कति आवश्यक पर्छ लिनुहोस्। अब रातो छ, यो रातोमा रातो त पक्कै खुल्दैन नि होइन, के गरौँ त, अझै अलिकति ठुलो पनि बनाऊ, धेर ठुलो फुल भयो भने पनि राम्रो देखिँदैन, लेख्ने ठाउँ कम हुन्छ, ब्याज चाहिँ ठुलो न ठुलो, लेख्ने कुरा चाहिँ एकदमै थोरै, त्यो भने नि गाह्रो हुन्छ। अब तपाईँले यसलाई के गर्नुहोस्, अर्को कलर लगाइदिनुहोस् क्या। सरी मैले यहाँ गएर डाइरेक्ट क्लिक गर्दा लाग्दैन होइन, यहाँ डबल क्लिक गर्नुहोस्, यहाँ एप्लाई नै भएको छैन है। कहिलेकाहीँ हामी त्यसरी मूर्खता गरिरहेको छौँ, डबल क्लिक गरिरहेको छौँ, हुँदैन त के भयो भन्छौँ, यता इन्टर गरेका हौँ। त्यसैले हाम्रो बानी जहिले पनि के हुनुपर्छ, मुभ टुलमा क्लिक गर्न बिर्सिनु हुँदैन, अनि हाम्रो कार्यमा बाधा आउँदैन। यहीँ डबल क्लिक गर्नुहोस्। अब मैले यो कलर फेरिदिएँ अहिलेकै, तपाईँलाई अर्को मनपर्छ भने अर्को राख्नु, हरियो राख्नु मन लाग्यो भने यो राख्दा नि भयो नि होइन, यसरी। तर अलिकति खुल्ने क्लियर देखिने चाहिँ यो हुनसक्छ भनेर मैले राखेको। यति भइसकेपछि अब बिचमा छ कि छैन हेर्नुहोस् है, मिलाउने प्रयास गर्नुहोस्। त्यस पछाडि अब तपाईँले अल्ट थिचेर तान्नुहोस्।
र यसको पनि कलर फेरिदिनुहोस्। अब हामीलाई कुन आवश्यक पर्छ त, अक्षर चाहिँ अरू कलरमा भन्दा सेतोमा हामीले क्लियर बनाउन सक्छौँ, त्यसैले सेतै प्रयोग गरौँ। कलरमाथि कलर लेख्दा चाहिँ के हुन्छ त भन्दा त्यो कलरले अर्को कलरलाई चाहिँ खाइदिन्छ, आफूमा समाहित गरिदिन्छ। अब मैले यहाँ सिफ्ट अल्ट थिचेर भित्रपट्टि तान्दैछु, कति चाहिन्छ हेर्नुहोस्, एन्टर। अब तपाईँलाई यो कलरले खुलेन जस्तो लाग्छ भने यहाँ क्लिक गरेर चेन्ज गरिदिनुहोस् होइन। यहाँ पिङ्क हालिएर म त कस्तो पिङ्कले पनि सुहाएन, हरियो, बरु हरियो अलिक खुल्यो होइन, यसैलाई राखिदिउँ ल, भयो। अब यस पछाडि हामी अब के छ त, तल रिबन बनाउनु छ। रिबन बनाउने ठाउँ चाहिँ थोरै राखेँ क्या मैले, ठिकै रहेछ। कन्ट्रोल माइनस के छ सर म्यामहरूको प्रतिक्रिया के छ, कुन चाहिँ राम्रो बनायो हेर्नुहोस् त, जुन देख्यो त्यही राम्रो होइन। ल मैले यसलाई फेरि अब पेन टुलकै प्रयोग गर्दैछु, तर पाथको ठाउँमा के गर्छु, सेप। अब यहाँबाट चट्ट सुरु गरौँ। अब यो सेप बनाउँदा तपाईँले अझ ग्रेडियन्टको प्रयोग गरिदिनु भयो भने, ग्रिडको प्रयोग गर्नुभयो भने अझ सजिलो। हेर्नुहोस् त, कहाँदेखि ग्रिड प्रयोग गरेर बनाउने भन्ने कुरो सजिलो हुन्छ क्या हामीलाई, कति ढल्काउने। यहीँबाट ल सुरु गरौँ, यहाँबाट हो, कहाँसम्म, यहाँसम्म, अनि कतिमा ल्याउने, कत्रो बनाउने भनेर यहाँबाट चाहिँ नाप्न सकिन्छ क्या, त्यो धर्काहरूलाई यसो चट्ट गनेर गर्न सकिन्छ नि त। यति छोटो भयो अब यो, अहिले तन्काउला, तन्काउन सकिन्छ। यहाँनिर गरौँ, अनि यहाँ ए काटियो नि, हामीलाई काट्नलाई कत्रो गाह्रो हुन्छ, कैँची खोज्नुपर्छ, यसले यहाँ आफै काटिदियो। अब यसरी तन्काउन सक्छौँ क्या यसलाई, कति आवश्यक पर्छ त्यसरी तन्काउन पनि सकिन्छ, अनि यसरी थेप्चाउन पनि सकिन्छ, कति भागलाई चाहिने त्यो आधारमा पनि गर्न सक्छौँ। अब यसलाई मैले तल ल्याएँ, तर के छ भन्दा एउटै कलर भयो नि त, सुहाएन होइन। अलिकति के गरौँ, अर्को कलर फेरौँ, कहाँबाट त यहाँ। अब चाहिँ यसलाई चाहिँ हामी के गरौँ, एउटा निलो राखौँ होइन, अर्कोलाई अर्को कलर राख्छौँ। अब यसलाई अल्ट थिचेर तान्छौँ हामी र रोटेट गरौँ, कतिमा रोटेट गर्ने। फेरि अझै एउटा चाहियो नि त हामीलाई, फेरि यसैको बनाउँला, सरी ए होलोलाई फेरि अल्ट थिचेर तानौँ। अब यसलाई चाहिँ कन्ट्रोल टी गरेर रोटेट गरौँ भर्टिकल्ली, चेन्ज भइसक्यो। अब हामीले यहाँ मिलाएर राखौँ, कतिकोमा राख्ने, यो चाहिँ अलिकति ज्यादा घुमेको जस्तो लाग्यो, यसलाई थोरै हामी फर्काउँ, यसलाई चाहिँ यतिकोमा हुन्छ। अब तिनटै एउटै कलर भन्दा राम्रो देखिँदैन क्या, चेन्ज गरिदिउँ न। अब यो चाहिँ कस्तो, पहेँलो त खासै खुलेन, बरु यसलाई राखौँ अनि ओके। अब यो अर्कोलाई पनि अर्को कलर राख्न सक्छौँ नि, यसलाई चाहिँ कस्तो राखौँ त, र हरियो घाँसे रङै राखिदिउँ बरु होइन, अलिकति गाढा फिकै ठिक रहेछ, यसैलाई राखौँ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त, अघि यो सर्कल बनाउनुभन्दा अगाडि चाहिँ त्यसलाई लानु पर्थ्यो, अब सर्कलले डिस्टर्ब हुनसक्छ होइन। त्यसो हुँदा हामीले यो तिनटालाई चाहिँ एकैचोटि माथि लैजान्छौँ, अझै पनि छुटो। अब के गर्ने त, भएन भने यसलाई बोकेर ल्याउने तल, उनीहरू माथि गए, भयो। अब हामीले ग्रिड लाइनलाई हटाइदियौँ। ल दुईटा मध्ये कुनमा अब हामीले नाम लेख्ने हो त्यो तयारी गरौँ है। ल मलाई त सुरुकै राम्रो लाग्यो अरे, म सुरुमै गएँ, त्यसमा पनि लेख्न सक्छु होइन, कुनै एउटामा तपाईँहरूले चोइस गरेर लेख्नु हुँदा हुन्छ, बनाउनुहोस् होइन, एउटामा गर्नुहोस्। ल मैले चाहिँ अहिले सुरुकैमै लेखिदिएँ है त, तपाईँहरूलाई सुरुकै मन परेको हुनसक्छ। सुरुमा कुनै पनि कुरा सुरुमा झट्ट देखियो र राम्रो लाग्यो भने अर्को राम्रो लाग्न धेरै गाह्रो हुन्छ क्या, त्यही नै राम्रो थियो हो। ओहो लुगा छान्दै जाँदैछौँ, यो चाहिँ लुगा साह्रै राम्रो भनिदिन्छ, अनि दोकानेले पनि त्यसैलाई चाहिँ भाउ खसिहाल्छ। मैले चाहिँ त्यसरी भाउ खस्न खोजेँ होइन है फेरि। अब यहाँ लेख्दैछु हेर्नुहोस् है, टीमा प्रयोग गरेँ। अब यो लेख्ने कुरा तपाईँहरूले सिक्नु भएकै थियो।
र पनि मैले लेखेँ अब यहाँ। अब तपाईँहरूले यहाँनिर फन्ट प्रयोग गर्नु सक्नुहुन्छ। कुन फन्ट त भन्दा म चाहिँ गणेश नै किन चलाएँ भन्दा अलिकति मोटो बोल्ड हुन्छ, त्यही भएर है। तपाईँले अरू अरू चलाउनु हुँदा नि हुन्छ।
सर, गणेश फन्ट यो अटोमेटिकली आएको हुँदैन फन्ट?
इन्स्टल गर्नुपर्छ सर, लगाउनु कम्प्युटरमा।
ए
तपाईँले अहिलेसम्म कसैले सोध्नु भएको छैन एउटा कुरा, के छ होला लक्ष्मी सर, थाहा पाउनुभयो?
खोइ सर,
कसैले सोध्नु भएको छैन। मैले दुईटा कुरामा त लेखिसकेँ नि होइन। योभन्दा अगाडि एउटा के लेखेको थिएँ, लेख्ने बनाएर हामीले हिजो केही लेख्यौँ कि लेखिनौँ सर? हिजो अस्ति
स्कुलको लोगोमा होला होइन सर?
अस्ति स्कुलको लोगो थियो, लोगो।
हो, स्कुलको लोगो बनाउँदा तपाईँहरूले यत्रो समयसम्म युनिकोड सिक्नुभयो, सर युनिकोड प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएन होइन? यो फोटोसपमा युनिकोडले राम्ररी काम गर्दैन, श्रीहरू आउँदैन, आधा अक्षरहरू आउँदैन, त्यसैले हामी अन्य फन्ट नै प्रयोग गर्छौँ, नेपाली फन्ट नै, युनिकोड चाहिँ कम प्रयोग गर्छौँ।
हजुर।
यी कुराहरू भेटिँदैनन् क्या, टुक्रा टुक्रा भएर आइदिन्छ, अनि त्यो दुःख गर्नुभन्दा बरु अर्को फन्टमै लेख्नु उपयुक्त। हेर्नुहोस् है, अब यो कार्य त हामीले गरिसकेका थियौँ नि होइन, लोगो बनाउँदा।
तुलसी सर, हाम्रो यो गुगल इनपुट पनि प्रयोग गर्दा हुन्छ सर?
हजुर, यसमा लिँदैन सर।
ए हजुर, प्रिटी फन्ट सर।
यिनीहरूमा यी युनिकोडहरूकै भन्दा पनि यहीँ भएका फन्टहरू प्रयोग गर्नुहोस्।
ए प्रिटी फन्ट लिन्छ सर?
अब यसलाई मैले तानेँ। हजुर,
प्रिटी फन्ट लिन्छ?
ए लिइहाल्छ नि सर, लिइहाल्छ।
ए हजुर हजुर।
नेपाली लेख्ने फन्टहरू सबै लिन्छ। तपाईँले यता इन्स्टल गरेर ल्याउने फन्टलाई सम्झनुहोस्, त्यति भए जुनसुकै फन्ट लियो। अब मैले यहाँ सिप थिचेर तानेँ, तान्न खोज्छु, यहाँ बिग्रिँदैछ है, घरिघरि यस्तो हुन्छ फोटोसपमा, एउटा काम गर्न खोज्यो अर्को भइदिन्छ। त्यसलाई चाहिँ धैर्य धारण गरेर मिलाउनु पर्छ। अब मैले यो अक्षर पनि रातो, बोर्डर पनि रातो, त्यति सुहाएन क्या, अरू कुनै कलर राखिदिउँ न है। यहाँबाट अब हरियोमै लेखौँ ल, कस्तो देखिँदो रहेछ त, हो यसरी है। अलिकति कलर कम्बिनेसन पनि मिलाउनु पर्छ हामीले। त्यो चाहिँ तपाईँहरूले कुन राख्ने भनेर सम्झिनु होला, आफैले मिलाउँदै जाँदा थाहा पाउनुहुन्छ है। यो त अलिक मिलेन हो, कलर खायो, त्यसरी पनि हामी हेर्न सक्छौँ क्या। अब यसरी यहाँ मैले लेखेर हेरोकीले साह्रै गफ गर्दै लेखिरहेको छु होइन। अनि यसमा क्लिक गरेर अझै यो अक्षर त सानो देखिएको छ क्या, अलिकति मोटो बनाउनु मन लाग्यो भने मोटो बनाउने ठाउँ देखाएको थिएँ मैले। यहाँबाट चाहिँ हेर्नुहोस् है, यसले घटायो, उल्टो पारिदियो नि। हामीलाई चाहिँ कस्तो चाहिने हो, अलिकति ठुलो, धेरै ठुलो पनि होइन, भद्दा हुन्छ हो। कति आवश्यक पर्छ
यसमा चाहिँ बोल्ड भनेको यही हो सर,
हजुर? होइन,
जस्तो वर्डमा बोल्डहरू हुन्छ नि।
ए बोल्ड छ नि सर, धेरै कुराहरू हामी बाँकी नै छन्, पछि हामीले सर्टिफिकेट बनाउँदा हेर्नेछौँ सर। यो भित्र छ बोल्डका कुराहरू, एलाइनमेन्टका कुराहरू, अहिले त्यसलाई मैले अगाडि बढाउन चाहिनँ।
ए हुन्छ सर।
अब यहाँबाट हामीले यति गरेपछि यसरी जानुपर्ने हुन्छ। यहाँसम्म हामीले ल्याउँ, हेर्नुहोस् त भयो नि, अलिकति थोरै श्रीले यता छोएको हो कि जस्तो महसुस भएको छ, त्यस्तो हुँदा मिलाउनुहोस्। यति भएपछि अब यसैलाई अल्ट थिचेर हामी तान्न सक्छौँ। अनि फेरि के गर्छौँ, यहीँ क्लिक गर्छौँ। यो त तपाईँहरूले जानिसक्नु भएको छ र पनि मैले रिभाइजको लागि गरिरहेको छु।
म्यामले फन्ट माग्दै हुन्थ्यो, मैले लगभग 10वटा जति फन्टहरू, डिजाइनका फन्टहरू, एक्सेलमा काम लाग्ने फन्टासी हिमाली, पिसिएस नेपाली र आकर्षक थोरै फन्टहरू मैले कलेक्सन गरेको थिएँ, मैले इनबक्समा हालिदिएको छु है।
म्यामहरूले सरहरूले पक्कै पनि लिनुभयो होला, डाउनलोड गर्नुहोस्।
तपाईहरुलाई काम दिन्छ। त्यो खोज्नु पर्यो भने धेरै समय लाग्छ। यसरी कलेक्सनहरू आयो भने चाहिँ हतार हतार डाउनलोड गर्न चाहिँ नबिर्सिनुहोस् है, नभए धेरै गाह्रो हुन्छ हामीलाई यो फन्टहरू खोज्न। यति भइसकेपछि अब हामीले यसलाई फेरि अझै माथिको जस्तै अलिकति स्टाइललाई बोल्डलाई फोटो के अरे अक्षरलाई चाहिँ अलिकति फटाएर राखौँ थोरै, कति चाहिन्छ हो, धेरै पनि होइन, माथिकोसँग सुहाउने बनाउनुहोस्। ओके, अब यति भइसकेपछि यहाँ हामीले के गर्ने हो त? श्री कोशी माध्यमिक विद्यालय बराहक्षेत्र 8 सुनसरी लेखियो। अब यहाँ खासमा चाहिँ माथि हाम्रो कार्यक्रम के हो त्यो लेख्नु पर्थ्यो, मैले चाहिँ त्यसो नगरिकन यसरी चेन्ज गरेर लेखेँ। तपाईँहरूले पछि त्यो चाहिँ कार्यक्रमको नामअनुसार बनाउनु होला है त, मैले अहिले त्यसो गरिनँ। अब यहाँ अल्ट थिचेर फेरि मैले माथि तानेँ यसैलाई, अनि यहाँ चाहिँ मैले स्कुलको स्थापना राखेँ, स्था डट यति लेखेँ। र अब मैले यहाँबाट स्टाइललाई हटाउनु पर्यो नि त, सिधा चाहिएको हो मलाई यो, नन गर्ने। ओके, अनि अब सबै अक्षरहरू एउटै कलरको राख्नु त राम्रो देखिँदैन, यो बिचकोलाई एउटा स्थापनालाई अर्कै कलर राखिदिउँ न, होइन? धेरै कलर पनि प्रयोग चाहिँ गर्नु राम्रो होइन, ठिक्कको एक दुईवटा परिवर्तन गरेर राखिदिनु भने अलिकति आकर्षक देखिन्छ। अनि फन्टको साइजमा पनि ध्यान दिनु होला, लगभग यो त स्थापना त यतिको भए पुग्छ हामीलाई, होइन? अब यस पछाडि हामीलाई माथि चाहिँ के गर्ने त हो? अब मैले चाहिँ यहाँ बिचमा कार्यक्रम अनि अर्को कुरा लेख्न खोजेँ है, यहाँ कार्यक्रम लेखेँ। कार्यक्रम चाहिँ अब यहाँ वार्षिक उत्सव लेख्छु।
के भन्नु?
वार्षिक उत्सव लेखेँ। अब यसलाई अलिकति ठुलो बनाउनु पर्यो भने तन्काउने काम चाहिँ कम गर्नुहोस् ल, त्यसले कहिलेकाहीँ के हुन्छ भने थेप्चो चेप्टो अक्षरहरू हुनसक्छ, पछि हात बसेर गयो भने चाहिँ गर्न सक्नुहुन्छ। फेरि मैले निकै ठुलो पारेँ वार्षिक उत्सव। अब यसलाई चाहिँ मैले यहाँनिर राखेँ, हेर्नुहोस् है, यहाँनिर राखेँ। अब यसको कलर चाहिँ अर्कै राख्नु मन लाग्यो भने अर्कै राख्नुहोस्। अब यहाँ अलिकति कलरलाई चाहिँ मैले यही छोड्ने भएँ, तर यहाँ थोरै स्टाइल दिने भएँ। हेर्नुहोस् है सर म्याम, अहिलेसम्म हामी सादा अक्षर लेख्दैछौँ। अब अक्षरमा पनि हामी अलिकति स्टाइलहरू दिन्छौँ। लेयरमै जानुहोस् र मैले स्ट्रोक प्रयोग गर्न खोज्दैछु। स्ट्रोकमा गएर हामीले यहाँबाट अहिले ब्ल्याक लागिरहेको छ, मैले चाहिँ यहाँ पहेँलो राख्न खोजेँ। खुल्छै खुल्दैन हेर्नुहोस् है, त्यहाँ राखेर खासै राम्रो देखिएन होइन। अलिकति हेरौँ, बरु झन्डै झन्डै यसले राम्रो देखिन खोज्दैछ। अथवा रातो राखौँ न त, कस्तो हुँदो रहेछ। आफूलाई आवश्यकता अनुसार रातो भन्दा नि यही ठिक लाग्यो मलाई, यसैलाई छोडेँ र ओके। अब यहाँबाट तपाईँले यो साइज चाहिँ कति राख्ने स्ट्रोकको त्यो मिलाउनुहोस्। हेर्नुहोस् है कति चाहिन्छ भयो। यति भइसकेपछि यसलाई ओके गर्दा हुन्छ। अब अघि हामीले उसमा प्रयोग गरेको जस्तै एम्बोस अथवा लेभल इमेजमा चाहिँ गर्नुभयो भने यसरी परिवर्तन पाउनुहुन्छ। हेर्नुहोस् है, म यसलाई यो जे छ त्यही नै छोडेँ, बढाउनु पनि सक्नुहुन्छ। ओके, अब अलिकति जुम बढाएर हेर्नुहोस्, अक्षर अरू अक्षर र यसमा के फरक छ। यो अक्षर चाहिँ माथि आएको छ हो, यसरी माथि आयो यो अक्षर। अरू अक्षर चाहिँ त्यस्ता छैन नि त, तिनीहरूलाई पनि बनाउँछु भन्दा हुन्छ। अब मैले अर्को भनेको फेरि के को चाहिँ कसलाई लाउने ब्याज हो त यो, मैले फेरि त्यही कार्य गर्दैछु। फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। म यसलाई अलिकति फन्ट चेन्ज गर्छु, फन्ट साइज बढाउँछु है, तपाईँहरूलाई गरेर देखाउने हो। यसैले मैले यहाँ अलिकति चेन्ज गरेँ। आज निकै समय लगाएर सिकाइरहेको छु म्याम सरहरूलाई। अब मैले यसलाई चाहिँ रातो बनाउँछु है, प्रमुख अतिथिलाई चाहिँ रातो बनाएँ अनि साइजलाई पनि बढाएँ।
निकै ठुलो भएछ, 40सम्म मात्रै गरौँ, लगभग अट्छ होला, अटेन भने अझै घटाउँ हो। अब यसलाई चाहिँ हामीले अलिकति फरक स्टाइल दिन सक्छौँ। कस्तो दिने त? स्टाइललाई पनि फरक फरक तरिकाले प्रस्तुत गरौँ हामी। अब हामीलाई स्याडो दिन मन लाग्यो, हेर्नुहोस् है, ड्रप स्याडो। कस्तो स्याडो चाहियो? स्याडो आइसकेको छ। तपाईँलाई कालो होइन अर्को राख्नु मन लाग्यो भने अर्को दिनुहोस्। अनि स्याडोको डिस्टेन्स कति राख्नुहुन्छ हेर्नुहोस् है, कतिको चाहिन्छ है, तपाईँलाई कतिको आवश्यकता छ त्यो अनुसार गर्नुहोस्। डिजाइन तपाईँले दिने हो है, कसरी क्रिएसन गर्न सक्नुहुन्छ त्यो अनुसार गर्नुहोस्। ओके, यति भइसकेपछि अब तपाईँले यो रह्यो। अब यसमा तपाईँले बिचमा अर्को सेप पनि ल्याएर राख्छु भन्दा पनि हुन्छ। कहाँबाट भन्दाखेरि यहीबाट। के छ, रेक्टेङ्गल अलिकति मोडिएको राउन्ड खालको ल्याउनुहोस्, यहाँ राख्नुहोस्। प्रमुख अतिथिलाई चाहिँ त्यो भित्र राख्नु होइन। अब यसलाई हामीले के गरौँ त, अलिकति साह्रो होइन, कति आवश्यक पर्छ त्यो अनुसार मिलाउनुहोस्, भर्सक बोर्डरमा नछोस्। अनि यसलाई अब हामीले अघि त्यो बनाएको सेप चाहिँ कहाँ छुट्यो हेर्नुहोस् है, तर्का कहाँ छ त? मैले यहाँ सेप त तानेको थिएँ त होइन, यो त प्रमुख हो। मैले यहाँ तान्न त तानेको थिएँ रेक्टेङ्गल, तर यहाँ देख्दिनँ म लेयरमा। ल लेयरै हरायो। अब यसैलाई क्लिक गरेर फेरि हामी कलरै लगाएर गरौँ है त। मैले त्यहाँ भेटिनँ, लेयरमा देखिनँ। अब यसलाई चाहिँ हामीले कस्तो कलर प्रयोग गर्ने, यही प्रयोग गरिदिउँ। उसरी अर्कोमा क्लिक भइसकेको छ। यहाँ मैले यसलाई चाहिँ लेयर नथपिकन गरेको हुँदा अघि यो सेतोभित्रै गायब भएछ, त्यसैले यहाँ लेयर थप्नुहोस्। यसबाट लेयर यसरी थपिसकेपछि त्यो लेयरमा एकपल्ट क्लिक गर्नुहोस्। अनि चाहिँ कलर रातो छ, मैले यसलाई हरियो निलो, यसमा अब यसरी तान्नुहोस्, कति चाहिन्छ। अनि यसलाई अघि हराएको यहाँ देख्दैछौँ अहिले हामी। अब त्यसले यहाँ छेकिदिन्छ हामीलाई काम गर्न। त्यसैले यो अक्षर कहाँ छ त, प्रमुख अतिथि, प्रमुख अतिथिबाट भन्दा पछाडि लगेर अहिले हामीले लगाएको कलर राख्नु पर्यो। यहाँ रहेछ है सेतो, यहाँ रहेछ, अघि ओभरल्यापिङ भएको रहन्छ, यहाँ रहेछ। हामीले यसलाई डिलिट गऱ्यौँ है। धेरैवटा हुँदै गएपछि हामी जिगज्याग हुन्छ, देख्नलाई अलिकति गाह्रो पनि हुन्छ, बिस्तारै हेरेर गर्नुपर्ने हुन्छ। यसरी राखेँ। अब यहाँ छोयो अलिक राम्रो देखिएन क्या, थोरै घटाइदिनुहोस्। अनि प्रमुख अतिथिलाई पनि मिलाउँ। अब उकारको चाहिँ स्याडो तल भागेर गएको छ, त्यसैले थोरै यसलाई बढाउँ। यति भए लगभग हाम्रो ब्याच तयार भएको छ। रिबन पनि लगाइसक्यौँ। अब यति भइसकेपछि यहाँनिर कस्तो खल्लो देखियो कि माथि चाहिँ होइन, केही राख्न मन लाग्यो भने यहाँ चाहिँ अब मलाई अर्थ केही राख्न मन लाग्यो भने के गर्ने त? ल मैले यहाँ एउटा सानो सिम्बल लगाएर राख्न खोज्दैछु। स्कुलको लोगो छ भने लोगै राखिदिनु होला। म चाहिँ यहाँ लाली गुराँस ल्याएर राख्छु है त। अब यो लाली गुराँसै मात्रै चाहिँदा यहीँबाट यसो गरेर ल्याउन पनि सकिन्छ क्या, तर सेतो छ, त्यहाँ पनि सेतै छ भने म्याच हुन्छ, नभएदेखि फेरि हुँदैन। त्यस्तो भयो भने म्याच नहुने अवस्थामा चाहिँ तपाईँले के गर्नुहोस्, यसरी क्रप गरेर चट्टसँगले क्रप कति चाहिन्छ त्यति भागलाई क्रप गर्नुहोस्। अनि म्याजिक वान टुलको प्रयोग गर्नुहोस्, म्याजिक लेस इरेजरको, त्यो भएका जति फालिदिन्छन्, अलिकति पत्ता पनि गयो है यहाँनिर। हो, यति गरिसकेपछि अब यो त पन्ना एकै ठाउँ रह्यो, यसलाई यसरी थुत्नुहोस्, यता लगेर राखिदिनु, गएन। यहाँ तानिएन है अलिकति, मैले यसलाई हिस्ट्रीबाट फर्काउन खोजेँ, यो धेरै एरिया ठुलो भएकोले पनि ड्रप डाउन भएन। हेर्नुहोस्, अब यसलाई सानो बनाउनुहोस्। सेन्टरमा बनाएर राखिदिनुहोस्। अब यसलाई अलिकति थोरै वार्षिक सबलाई तल झारौँ। ल, यति भए लगभग हामीले एउटा ब्याच तयार गर्यौँ। यसलाई सेभ गरेँ मैले। सेभमा अब ब्याच 1 राखेँ। अघिको पनि राम्रो बनेको छ, त्यसलाई पनि सेभ गरौँ होइन त। कन्ट्रोल एस गरेँ र यसलाई म ब्याच 2 बनाएर राख्छु। यति भइसकेपछि अब तपाईँले ब्याच त क्रिएट गर्नुभयो नि, अब सकियो भनेर हतार नगर्नु होला। अझै अब हामीले के गर्नुपर्छ त, यो ब्याजलाई चाहिँ अब सिकाउँदैछु म। यति भइसकेपछि अब तपाईँले अर्को पेपरमा लगेर चाहिँ साइजमा मिलाउनु पर्ने हुन्छ नि त, होइन? अहिले त स्क्वायरमा छ। अब तपाईँको फोटोको पेपरको साइज चाहिँ 4x6 राख्नु पर्यो भने के गर्ने त? पहिला यसलाई अब तपाईँले सेभ गर्नुभयो। सेभ गरिसक्नुपछि त्यसैमा कहिलेकाहीँ एडिट गर्नुपर्ने हुन्छ, कुनै कुरा बिग्रिएको हुनसक्छ, डुप्लिकेट बनाउनुहोस् हो। डुप्लिकेट बनाउनु भएपछि ओरिजिनललाई बन्द गरिदिनुहोस्, पछि आवश्यकता अनुसार खोल्ने। अब तपाईँले यहाँ के गर्नुपर्छ भने यो ब्याकग्राउन्ड चाहिँ डिलिट गरिदिनु हुँदा हुन्छ। मैले डिलिट गरेँ हो। अब तपाईँलाई यहाँ अलिकति यो रिबन चाहिँ थोरै तल आएको भए बेस्ट हुन्थ्यो जस्तो लाग्छ भने एकचोटि रिबनलाई चाहिँ हामी क्लिक गरेर थोरै डाउन गर्न सक्छौँ, किन थोरै माथि नै रहेको देखियो नि त, त्यति राम्रो सुहायो होइन। यतिको गरौँ। अब यति गरिसकेपछि तपाईँहरूले यसलाई के गर्नु पर्यो त, यहाँ थोरै सेतो देखियो भित्रपट्टि, ल यसरी। अब यसलाई चाहिँ तपाईँहरूले एउटै बनाउनु पर्यो, तर ब्याकग्राउन्ड लेयर चाहिँ मर्ज हुनु भएन। त्यस्तो हुँदा के गर्ने त भन्दा अब लेयर जतिलाई सेलेक्ट गर्न अघि पनि हामीले गरेका छौँ ग्रुप गर्नलाई। अब यो ग्रुप गर्दा चाहिँ के गर्दैछ त भन्दा यसले यो कलर परिवर्तन भइदिन्छ। त्यसो हुँदा हामीले के गर्नु पर्यो त, फाइलमा गएर हामी के गर्छौँ त, सेभ एज। अब कहाँ जाने त, पिएनजी बनाइदिनु भयो भने सजिलो हुन्छ। अनि के राख्ने त, ब्याच 3 सेभ। फास्ट स्लोमा नराखौँ, नन एन्ड फास्ट अनि त्यसपछि इन्टर यसमा चाहिँ राखेर गरौँ, अलिकति हाई रेजुलेसनमा आउँछ। यति भइसकेपछि अब यसलाई क्लोज गरियो, सेभ गरिराख्न आवश्यक छैन, अथवा बनाइसकेका छौँ। अब हामीलाई चाहिने चाहिँ के त, पेज कत्रोमा राख्ने, इन्च 4x6 राख्दैछौँ, प्रिन्ट गर्न दिनु छ हामीले हो, 4x6। Okay. अब हामीले त्यो अघि बनाएको फोटोलाई यहाँ ल्याएर राख्नु पर्यो होइन। डबल क्लिक गरेँ, ब्याच 3 भनेर राखेका थियौँ, यही हो, ओपन। त्यस पछाडि अब हेर्नुहोस् त, यसले यहाँ आफै सेलेक्ट गरेर दिइसकेको छ है, मेरो एरिया यति हो भनेर देखाउँदैछ। अब तपाईँहरूले तानिदिनुहोस्, अटेन नि त। अब अटेन थेप्च्याउने कुनै साइडबाट होइन नि, कर्नरमा राख्ने, सिप थिच्ने अनि तान्ने। अब यसो गरेर चाहिँ तपाईँले चट्टसँगले प्रिन्ट गर्न दिनुभयो, कति सङ्ख्यामा चाहिन्छ सङ्ख्या लेखेर दिनुहोस्, प्रिन्ट हुन्छ है। अब यसलाई चाहिँ के गरेर सेभ गर्नु पर्यो त, तपाईँहरूले फाइलमा जानुहोस्, सेभ, अनि के गर्नुपर्छ यहाँ चाहिँ जेपिजी हो, अनि के अरे ब्याज, ब्याज ल 4 भनेर राखियो। यति गरिसक्नु भएपछि मात्रै तपाईँहरूले गर्नुभएको कार्य सकियो।
र मैले गरेको कार्य पनि लगभग यहाँ सकेको छु। पक्कै पनि सर म्यामहरूलाई क्लियर भयो होला। क्लियर भएन भने हामी अब स्क्रिन सेयर मार्फत अगाडि बढ्नेछौँ। हस् सर, मैले स्क्रिन सेयरलाई स्टप गरेँ।
सर।
हजुर,
मेरो त यो उ नै आउँदैन सर, यो के त उ नै आउँदैन त,
के आएन सर?
यो कोठा मिलाउने नै आएन।
यो कोठा आएन सर।
हजुर,
त्यो प्रोग्रामलाई चाहिँ ठुलो बनाइदिनुहोस् त।
हरेक खोजेँ सर, सरले पुर्याउनु भएको ठाउँ पुर्याउनै सकिनँ कि।
पहिला यसलाई अलिकति जुम बढाउनुहोस्, कन्ट्रोल प्लस गर्नुहोस् सर, कन्ट्रोल प्लस। ठिक छ। अब विन्डोजमा जानुहोस्, ए सरी भ्यूमा है, भ्यूमा, सरी भ्यूमा। अब सोमा जानुहोस्, ग्रिड भन्ने छ। त्यो पुल हो नि सर, पुलबाट छेउमै लडिन्छ।
हजुर बुझेँ। अहिले हो यहाँ नपुगेको सर, म पुग्न नसकेको रहेछ।
हजुर, क्लिक गर्नुहोस्। अब तपाईँले अझै जुम बढाएर पनि गर्न सक्नुहुन्छ, यत्तिकैमा नि गर्नुहुन्छ। अब कहाँ जाने सर?
अब सर यसलाई के क्लिक गर्ने होइन सर?
केलाई?
मर्फमा कि कहाँ जाने सर यसलाई?
मैले रातो लगाइदिइसकेको छु, हेर्नुहोस् त। रातो कहाँ भेट्नुभयो?
भनेपछि हजुर भेटेँ सर।
हो, अब त्यहाँ त्यतिकै हतारेर नल्याउनुहोस्, त्यहाँ के छ हेर्नुहोस् सर, एकचोटि हेर्नुहोस्। डबल क्लिक, राइट क्लिक गर्नुहोस् त। पेन टुलमै
भनेपछि पेन टुल छ सर, पेन टुल
ठिक छ। अब आउनुहोस्, अब भित्र आउनुहोस्, अब गेम खेल्न सुरु गर्नुपर्छ सर। पक्नुहोस् है, पक्नुहोस्। यहाँ क्लिक गर्नुहोस्,
सेन्टर।
सेन्टरमा बनाएर क्लिक गर्नुभयो।
हजुर
अब चाहिँ यहाँ क्लिक गरेर क्लिक छोड्न पाउनुहुन्न है।
हस् सर हस्।
क्लिक गर्नुहोस्, क्लिक नछोडिकन मुनि तान्नुहोस्। माथि हेर्नुहोस् है कता जाँदैछ तपाईँको त्यो भाग, कता जाँदैछ, तपाईँलाई कता बटार्न मन लागेको छ।
दायाँतिर बढी उठ्दैछ सर।
अर्कोतिर, राइटतिर जानुहोस्, राइटतिर, हो अझै जानुहोस्। होइन होइन, तपाईँ जति तन्काउनु भयो त्यति लामो हुँदै जान्छ क्या सर। त्यो थोरै कता चाहिँ आवश्यक छ, कति आवश्यक छ त्यो तपाईँको हातमा छ सर। भयो, छोडिदिनुहोस्, भयो भने छोडिदिनुहोस्।
हजुर भयो।
अब किबोर्डबाट अल्ट थिच्नुहोस्, पक्नुहोस् पक्नुहोस् सर, किबोर्डबाट अल्ट थिच्नुहोस्, अल्ट।
हजुर अल्ट थिचेँ सर।
अनि मैले कहाँ रातो देखाएँ सर?
हजुर यहाँ।
हो, अल्ट थिच्नु भएको छैन तपाईँले, अल्ट थिच्नु भएको छैन। अब भयो, क्लिक गर्नुहोस्। हो, अब एकैछिन पर्खिनुहोस्। मैले अब तपाईँलाई यहाँ देखाएँ, हेर्नुहोस् त।
हजुर हजुर
क्लिक गर्नुहोस् ट्याक्कै पोइन्टमा, त्यस पछाडि यहाँ देखाएँ, क्लिक गर्नुभयो। अब यो पोइन्टमा जानुहोस्, अब भित्र पस्नुहोस् र राइट क्लिक गर्नुहोस्, राइट क्लिक, मेक सेलेक्सन।
हजुर
ओ 0 छ 1 बनाइदिनुहोस्, 1। किबोर्डबाट टाइप गर्नुहोस्,
वान। हजुर हजुर सर बनाएँ।
ओके गर्नुहोस्, ओके। अब म सँगसँगै यहाँ आउनुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, राइट क्लिक, राइट क्लिक,
हजुर
पेन्ट बकेट भन्नेमा क्लिक गर्नुहोस्। अब तपाईँ फेरि मसँगै कुद्नुहोस्, विन्डोजमा आउनुहोस्, कलर हेर्नुहोस्,
हजुर कलर भेटेँ सर।
यो नखुलेकोले मात्रै यहाँ ल्याएको है। स्विचमा जानुहोस्, स्विच।
हजुर हजुर
अब रातो कलरलाई क्लिक गर्नुहोस्, हो क्लिक गर्नुहोस्, गर्नुभयो क्लिक।
हजुर
अब यहाँभित्र आउनुहोस्, क्लिक गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्,
कन्ट्रोल सी, हजुर सर।
कन्ट्रोल भी गर्नुहोस्।
कन्ट्रोल भी।
हो, अब अलिकति जुमलाई घटाउनुहोस्, कन्ट्रोल माइनस गर्नुहोस्। पहिला मुभ टुलमा लगेर त्यो टुल साटिहाल्नु त सर, मुभ टुलमा।
हजुर हजुर सर।
अब कन्ट्रोल माइनस गर्नुहोस्।
माइनस।
होइन सर, कन्ट्रोल माइनस, टास्क बारमा बसेको छ त्यसलाई ठुलो बनाउनुहोस्।
आहा। आहा।
केही भएको छैन सर, तल यहाँ टास्क बारमा छ नि, कन्ट्रोल माइनस गर्नुहोस् भनेको हो मैले, माइनस मात्रै होइन।
सर सबै ए
किबोर्डबाट कन्ट्रोल अनि माइनस थिच्नुहोस्, त्यहाँ होइन क्या सर, फेरि त्यही त गर्न, किबोर्डमै चाहिँ माइनस थिच्नुहोस् भनेको क्या सर मैले।
ए सरी सर।
यहाँ आउनुहोस् न, यहाँ क्लिक गर्नुहोस्, त्यो होइन, पिएस लेखेकोमा जानु न, पिएस।
हजुर हजुर, कन्ट्रोल टाइम माइनस नै हो भन्नुभयो।
हो, किबोर्डबाट कन्ट्रोल र माइनस थिच्नुहोस् भनेको घटाएको क्या सर। भयो सर। अब यहाँ क्लिक गर्नुहोस्, यहाँनिर क्लिक।
भयो हजुर।
अब यहाँनिर डाडु पनि निकाल्नु भएकै रहन्छ, त्यही भएर पस्किनै सकेन। यो अटो सिलेक्ट गर्नुहोस्,
यहाँ हजुर, ए हजुर।
अटो सिलेक्ट। अब हामीले हिजो अस्तिसम्म नचलाउनु नचलाउनु भनेको चलाउनु पर्ने भयो क्या सर। के भनेको थियौँ होला, थाहा पाउनु भएको छैन होला है। यहाँनिर हेर्नुहोस् त, त्यो मैले घेरेको ठाउँमा एउटा स्टार, त्यहाँ होइन सर, त्यहाँ होइन, सेपभित्र हो, त्यहाँबाट चाहिँ चट्ट त्यसलाई थिचेर तान्नुहोस् त, यहाँ ल्याइ पुर्याउनुहोस्।
ए
तर तपाईँको सेप चाहिँ ठुलो छ होइन, यहाँ अहिले नअट्ला, ठिकै छ, अभ्यासको लागि त हुन्छ। भयो,
हजुर भयो सर।
छोड्नुहोस् छोड्नुहोस्, त्यो घुमे पनि त्यसलाई छोड्नुहोस्। तपाईँ अब यहाँ जानुहोस्, अझै अझै बाङ्गो चाहिँ आउनुपर्छ सर, बाङ्खुडे चाहिँ आउनुपर्छ। लानु न, मैले भए मैले देखाएतिर घुमो। अब क्लिक गर्नुहोस्, क्लिक, अनि अल्ट थिच्नुहोस्, अल्ट,
हजुर हजुर क्लिक गरेँ सर। हजुर।
अलिकति यतातिर तान्नुहोस्, तान्नुहोस्, त्यो चित्र घुम्नु पर्यो। भयो भयो सर, धेरै भयो, धेरै भयो सर, धेरै भयो, फर्किनुहोस् फर्किनुहोस्, मासतिर फर्किनुहोस्। मैले मासतिर फर्किनुहोस् भने सर, थेप्च्याउनुहोस् भनेकै थिइनँ, मिस्टेक भइसक्यो सर, त्यति धेरै गर्नै पाइँदैन।
सर मैले यहाँबाट घुमाउनु पर्ने सर।
होइन होइन, त्यति धेरै गर्नै पाइँदैन सर, अब बिग्रियो कि त्यो कुरो। अब हिस्ट्रीमा जानुपर्छ, विन्डोजमा जानुहोस् त सर, त्यहाँ एप्लाई माग्छ, त्यसले एप्लाई माग्यो भने दिनु होला। हिस्ट्रीमा जानुहोस्, पक्नुहोस् है। तपाईँले अहिले अब चेन्ज यहाँतिर क्लिक गर्नुहोस्। अब त्यो मुभ टुलमा क्लिक नगरिकन दिँदैन, मुभ टुलमा जानुहोस्,
एप्लाई।
Don't apply, don't apply गर्नुहोस् त, त्यत्तिकै हुन्छ जस्तो छ यो। त्यत्तिकै भयो, ल त्यो गरिराख्नु परेन सर। अब तपाईँले यहाँनिर मैले भनेको ठाउँमा जानु है सर, हतार नगर्नु, मैले भनेको कुरा सुनिदिनुहोस्।
ए हजुर हुन्छ सर।
यहाँ बिचमा कालो लगाएको छु,
हजुर।
तान्नुहोस्, यहाँतिर तान्नुहोस्, तल तल सर, माथि लानु भनेकै छुइनँ नि मैले, चिन्ह लगाएको छु हेर्नु न। त्यो बिचको पोइन्टलाई तल ल्याउनुहोस्।
ए सरी।
हो, अब एकैछिन हतार नगर्नु न, मैले माथि जानु भनेकै छुइनँ, तपाईँ कुदिसक्नु भयो। अब माथि यो पोइन्टमा जानुहोस्, रोटेट आउनु पर्यो। हो, अब थिचेर यतिसम्म मात्रै तान्नुहोस् है, अनि छोड्नुपर्छ। ल छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब तपाईँले यहाँ राइट लाउनुहोस्, माथि देख्नुभयो, माथि हेर्नुहोस्, राइट
यहाँ देखेँ।
क्लिक गर्नुहोस्।
अब एकैछिन पर्खनुहोस् है, हतार नगर्नुहोस्। मैले भनेको कुराहरू अब तपाईँले थिच्नुपर्छ। किबोर्डमा हात राख्नुहोस्, सिफ्ट
सिफ्ट हजुर,
कन्ट्रोल अल्ट तिनटैमा औँला राख्नुहोस् त, सिफ्ट कन्ट्रोल अल्ट।
सिफ्ट
अब
सिफ्ट कन्ट्रोल अल्ट।
अर्को हातले टी थिच्नुहोस्, अर्को हातले टी थिच्नुहोस्, टी थिच्दै छोड्दै गर्नुहोस्, थिच्दै छोड्दै।
के होइन सर? हजुर, के चाहिँ सर?
थिच्नु भएकै छैन, थिचिराख्नु भयो होला, थिच्दै छोड्दै गर्नु पर्यो। अरू चाहिँ छोड्न पाउनुहुन्न, टी मात्रै, टी मात्रै थिच्दै छोड्दै गर्नुपर्छ।
घुमेन के भयो, मैले खिच्नै जानिनँ के हो। सिफ्ट कन्ट्रोल अल्ट
तिनवटा की त हातमै हुनु पर्यो, सिफ्ट कन्ट्रोल अल्ट।
थिचेन त के भयो?
थिचिएन।
सर त्यो रङ बोकेर ल्याउने केमा हुन्छ?
हजुर,
रङ फिल गर्ने केमा छ?
ए विन्डोजबाट कलर भनेर ल्याउनु न सर।
ए हस्
राज सर, यसको मतलब त्यहाँ कार्य भएन,
हो सर।
तपाईँको त्यहाँ काम गर्दा गर्दै कतै त्यो उहरू मिस्टेक भयो। फेरि अब एकपल्ट प्रयत्न गर्नुहोस्, प्रोसेस यही हो है सर।
हजुर, हुन्छ हुन्छ सर, हस्
हुन्छ सर, त्यो सर्टकट की चाहिँ टिप्नुहोस्। ल सर, स्क्रिन सेयरलाई स्टप गर्नुहोस् र फेरि ट्राई गर्नुहोस्।
हुन्छ।
सर।
हजुर, राइट क्लिक, राइट क्लिक गर्नुहोस्।
मैले यहाँ यो रङ फिल गर्नै सकिनँ।
त्यो होइन सर, राइट क्लिक गर्नुहोस् त्यो भित्र।
ए यहाँनिर
राइट क्लिक।
हुँदैन त सर।
ए तपाईँले चेन्ज गरिसक्नु भएको रहेछ। म अलिकति एनोटेसन अन गर्दैछु अनि है त।
हजुर।
यो क्लोजमा हेर्नुहोस्। मैले देखाउन खोज्दै थिएँ, त्यो बन्द गर।
ए सरी, त्यहीँनिर हो। ल त सर।
यो क्लोज पाथबाट जानु त।
हजुर।
हो, अब यो टुल्समा एकचोटि क्लिक गर्नुहोस्, यता आयो।
ए
अब यहाँभित्र गएर राइट क्लिक गर्नुहोस्, लिएन भने चाहिँ हाम्रो काम तमाम भयो भन्नुपर्छ। अनि फेरि मेक सेलेक्सन हो, वान राख्नु, वान वान वान, फिदर चाहिँ अलिकति वान राखिदिउँ न।
ओके सिधै।
ओके,
ए
अब तपाईँ यहाँ आउनु पर्यो, राइट क्लिक गर्नुहोस्।
ए राइट क्लिक हजुर। ए
ल्यापटपमा किबोर्ड जोड्नु भएको छ सर?
छैन सर।
ए त्यसो हुँदा त दुईटा औँलाले टच प्याडमा छुँदा पनि हुन्छ। क्लिक गर्नुहोस्।
कहाँ यसमा सर?
हजुर हजुर, अब स्विचमा जानुहोस्। यतिकै जानु भने त कुन कलर घोप्ट्यो घोप्ट्यो नि फेरि।
हो।
हजुर, क्लिक गर्नुहोस्। हो, अब चाहिँ कन्ट्रोल सी गर्नुहोस्।
ल ल।
गर्नुभयो? Control V, control V.
हजुर सर।
अब तपाईँ मुभ टुलमा टुललाई फेर्नुहोस्, मुभ टुलमा जानुहोस्।
ए
भयो नि, क्लिक छोड्नुहोस् त।
भएछ सर।
ठिक छ। अब कहाँ जानुपर्छ त भन्दा अघि सरकोमा चाहिँ राज सरकोमा एउटा प्रोसेस चाहिँ मैले पनि छोडेँ होइन त्यहाँ। हामी के गर्नुपर्छ भने माथि लेयरमा जानुहोस् त। त्यो नगर्दा पनि राज सरकोमा चाहिँ हुन्थ्यो भनेर मैले छोडेको थिएँ। अनि यसमा चाहिँ अब जानुहोस् त लेयर स्टाइलमा, लेयर स्टाइल यो लेभल्स एन्ड एम्बोस भन्ने छ नि, लेभल्स एन्ड एम्बोस माथि सेकेन्ड क्लिक।
यो सर
हजुर,
यसले के गर्छ सर? ए।
तपाईँ हजुर हजुर
तुलसी सर, म बिचैमा अलिकति बोलेँ ल।
हुन्छ सर।
लक्ष्मी सर अलि व्यस्त हुनुहुन्थ्यो, लक्ष्मी प्रसाद लिम्बू सर आज सायद घरबाटै जोइन हुनुभएको छ होला। लालु सर पनि हुनुहुन्छ। लक्ष्मी सर, लालु सर, हामी 9:30 पछि हामी एकछिन हाम्रो कार्यक्रमको बारेमा बस्छौँ न आज, हुन्छ?
हस्, हुन्छ सर।
लक्ष्मी सर सुन्दै हुन्छ?
हुन्छ सर, म सुन्दैछु सर, हेरिरहेको छु।
ए हस्, मैले हाजिरी पनि छोडेँ, अरू अन्य सर म्यामहरू हाजिरी पनि गर्दै रहनुहोला।
अनि होमवर्क पनि सर म्यामहरूले आफ्नो स्कुलको मैले मौखिकमै भने है सर, होमवर्क चाहिँ स्कुलको कार्यक्रमको एउटा ब्याच बनाउनुहोस् अनि च्याट हाम्रो आइसिटी इन बराहक्षेत्रमा राख्नुहोस्, हामी त्यहीँ हेर्नेछौँ है त।
ए ल ए हो।
यसलाई ओके गर्नु,
हुन्छ लक्ष्मी सर अघि बढ्नुहोस्।
ओके गरौँ।
ओके,
ल।
अब हेर्नुहोस् अघिको र यहाँ अहिले फरक छ क्या सर। त्यो जुन सेप चाहिँ अलिकति माथि उठेको हामीलाई त्यहाँ महसुस गराउँछ। अलिकति कन्ट्रोल प्लस गर्नु सर, त्यहाँ होइन है सर, कन्ट्रोल प्लस।
ए हस्,
अब हो ठिक छ। अब यो बिचमा चाहिँ क्लिक नगर्नु भनेर कराउँथ्यौँ, आज चाहिँ क्लिक गर्नुपर्छ क्या सर। त्यो बिचबाट तान्नुहोस् तल यहाँतिर ल्याएर राख्नुहोस्।
नछोडिकन।
हजुर हजुर, छोड्नु भयो भने त आउँदैन त्यो, हो त्यहाँ छोडिदिनुहोस्। हो, अब यहाँतिर तपाईँले माउसलाई लानुहोस्। हो, अब अलिकति ताने जस्तो गर्नुहोस् अनि अल्ट थिच्नुहोस्।
हजुर, मतलब यसलाई यो जुन अहिले अवस्थामा छ त्यसै गरिदिनु।
एकपल्ट क्लिक गर्नुहोस् न, क्लिक अनि क्लिक नछोडिकन अल्ट थिच्नुहोस्। थिच्नुभयो?
हजुर,
अब थोरै तान्नुहोस्, यति जति तान्नुहोस्। हेर्नुहोस् न, त्यहीँ सेपबाट अनि म कति घुमाउने भन्ने कुरा देखिन्छ। अझै छोडिसक्नुभयो सर?
छोडिएछ सर।
ए ल छोडिदिनु, त्यति नै हो सर। डबल गर्दा अहिले यहाँ मिस्टेक हुन्छ फेरि। अब तपाईँले एप्लाई गर्नुहोस्, माथि गएर गर्नुभयो, एकैछिन पर्खनुहोस् है।
ए हजुर,
अब तपाईँको हात किबोर्डमा हुनु पर्यो। एक्स्ट्रा किबोर्ड जोड्नु भएको छैन सर?
छैन सर।
ल, एउटा औँला सिफ्टमा, कन्ट्रोलमा र अल्टमा एक एकवटा औँला राख्नुहोस् त, तिनटै थिचिनुपर्छ है। राख्नुभयो?
हस् सर, राखेँ।
अब टी थिच्नुहोस्।
एकछिन है सर, यो त गाह्रो पो हुँदो रहेछ। ल भयो सर,
अब टी थिच्दै छोड्दै थिच्दै छोड्दै गर्नुहोस्।
लिएन त सर।
हिँडेन होइन? के बिग्रियो त? हिँड्नु पर्ने त। कहाँ चाहिँ मिस्टेक हो त? फेरि एकचोटि अन्डु गरौँ त सर यसलाई। हामी यहाँसम्म जाउँ। ल फेरि अब फिलमा जाउँ एकचोटि, माथि लेआउटमा लेयरमा जानुहोस् त।
हजुर।
लेयरमा
ए सर,
तपाईँले त्यहाँ युनिकोड त चलाउनु भएको छैन नि सर?
छैन सर, इङ्ग्लिसै छ।
ठिक छ, क्लिक गर्नुहोस्। युनिकोड छ भने त सर्टकट लिँदैन क्या फेरि। ओके, अब यो बिच होइन बिचकोलाई तान्नुहोस्।
ए
अब यहाँ भयो सर, राइट क्लिक होइन। अब यहाँ क्लिक्क गरेर चाहिँ अल्ट थिचेर अनि घुमाउनुहोस्। यहीँ माथि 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 सर, माथि क्लिक गरेर अल्ट थिचेर घुमाउनुहोस् है।
ए
अल्ट थिचेर घुमाउनुहोस्, घुम्ने पोइन्ट आउनु पर्यो नि सर।
घुमेन।
हो, अब चाहिँ अल्ट थिचेर घुमाउनुहोस्। अझै ल्याउनु, छोडिसक्नुभयो?
यो मेरो अलिकति यो प्याडमा समस्या छ कि सर, माउस प्याडमा, टच प्याडमा।
छोडिसक्नु डबल क्लिक नगर्नु, डबल क्लिक नगर्नु है। अब राइटमा जानुहोस्, ठिक छ, अलिअलि त घुम्नुपर्छ त्यो होइन। अब तपाईँले alt control shift, alt control shift हुन्छ हुन्छ, अल्ट कन्ट्रोल सिफ्ट अनि टी थिच्नु छोड्नुहोस्, थिच्नु छोड्नु त।
यो सुरुमा जुन थिच्दा नि हुन्छ।
अघि त कता लक भएछ होइन सर?
हो।
घुम्यो नि। अब घुम्न थालेपछि यति मजा आउँछ नि होइन। तिहारमा सेलरोटी पोल्दा फिनिक्क घुमेर जोडिएन भने रिस उठ्छ म्यामहरूलाई चाहिँ, अनि जोडिन थालेपछि कति मजा आउँछ आउँछ, सुई कि सुई पोलिन्छ रोटी।
अब यहाँ पछि त सेप ल्याएर
तिनीहरू बाँकी छ लगभग सरले गर्नुहुन्छ होला है।
हुन्छ सर, म गर्छु यता।
हुन्छ सर,
हस्।
हस्। म थोरै समय रहँदा होमवर्कलाई पनि अलिकति सो गरौँ, भरे भिडियो हेर्दाखेरि सर म्यामहरूले थाहा पाउनुहुन्न।
होमवर्कलाई मैले थोरै सो गरेँ, केही छैन, अघि भनेकै हो होमवर्क चाहिँ। होमवर्कलाई हेर्नुहोस् है। विद्यालयमा मनाउँदै गर्नुभएको वार्षिक उत्सवको ब्याच निर्माण गर्नुहोस्। ल सर म्यामहरूलाई बाटो खुल्ला छ। लालु सर,
हजुर।
अलिकति थोरै सहयोग पाऊँ है, म एकैछिन ब्रेक लिएँ।
लालु सर। लालु।
खै मैले त अब अरू सरलाई नै जिम्मा लाउनु पर्ने बेला भइगयो नि, आउँदैन मलाई।